नमस्कार दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। म अकुर लुइटेल। कार्यक्रम रूपान्तरणमा हामी आज आइतबार यो दैनिक दिनमा प्रस्तुत भइरहेका छौँ। हामी प्रायः जसो साँझ बेलुका यहाँहरू समक्ष आउने गर्थ्यौँ र आज हामी दिनमै उपस्थित भएका छौँ। विशेष गरी नेपालबाट अमेरिकाको एउटा संस्था बिल गेट्स फाउन्डेसनको विशेष कार्यक्रममा भाग लिन अमेरिका आउनुभएका नेपालका पूर्व सचिव, जसलाई हामीले एउटा मात्रै मन्त्रालयको सचिव भन्दा पनि चारवटा मन्त्रालयको सचिवका रूपमा चिन्ने गर्छौँ। शान्ति मन्त्रालय, अर्थ मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय र ऊर्जा मन्त्रालयको सचिवको जिम्मेवारी सम्हालेर 34 वर्षे प्रशासनिक सेवाबाट सेवानिवृत्त हुनुभएका आजका हाम्रा अतिथिको विशेष कारणले पनि हामीले यो कार्यक्रमलाई आज दिउँसो नै यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। उहाँ हुनुहुन्छ, यहाँले देखिसक्नु भएको छ, उहाँ हुनुहुन्छ नेपालका, म एकदमै खरो प्रशासक भन्छु उहाँलाई, सुमन प्रसाद शर्मा। सुमन प्रसाद शर्माको परिचय दिनुपर्दा उहाँ पश्चिमाञ्चल क्षेत्रीय प्रशासक, जुन बेला पश्चिमाञ्चल क्षेत्र विकास समिति थियो त्यति बेलाको क्षेत्रीय प्रशासक, त्यसपछि महालेखा नियन्त्रक हुँदै विभिन्न मन्त्रालयमा सचिवको जिम्मेवारी वहन गर्नुभएका उहाँले नेपालको प्रशासनिक क्षेत्रलाई, कर्मचारी तन्त्रलाई, त्यसै गरी राजनीतिक दबाव, आरोह अवरोहलाई नजिकबाट बुझ्नुभएको छ, झेल्नु भएको छ। हामी यही फेहरिस्त, हामी उहाँका यही किस्साहरूलाई आज छोटो समयमा यहाँहरू समक्ष प्रस्तुत गर्ने उद्देश्य लिएर उपस्थित भएका छौँ र उहाँको यो समयको लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँको यो व्यस्त समयका बावजुद पनि हामीले यो रूपान्तरणमा यहाँलाई प्रस्तुत गर्न सक्यौँ। हामी उहाँलाई स्वागत गर्छौँ कार्यक्रम रूपान्तरणमा। सुमन सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अकुरजी, सबै दर्शकहरूलाई नमस्कार पनि मेरो पनि नमस्कार।
कार्यक्रम रूपान्तरण हामीले समाज र समुदायलाई केही हदसम्म परिष्कृत अनि केही परिवर्तन गर्न सकिन्छ कि भन्ने उद्देश्य अनुसार सञ्चालन गरिरहेका छौँ। यो अमेरिकाको न्युयोर्कबाट सञ्चालित कार्यक्रम हो र यहाँ भोलि बिहान नै नेपालको लागि उड्दै हुनुहुन्छ र यो छोटो समयमा यहाँसँगको यो भलाकुसारी हाम्रा दर्शकहरूको लागि पक्कै पनि हित र दर्शकहरूको लागि यो एउटा उत्प्रेरणामूलक हुनेछ भनेर हामीले विश्वास लिएका छौँ। 34 वर्षे प्रशासनिक सेवाबाट भले यहाँ सेवानिवृत्त हुनुभयो, यहाँ जुन अवस्थामा जसरी सेवा गर्दै हुनुहुन्थ्यो त्यो सेवा माथिल्लो तहमा रहेर गर्नुभयो यहाँले र हरेक निकायमा माथिल्लो तहमा रहेर सेवा गरेको व्यक्तिले 34 वर्षे एउटा प्रशासनिक यात्रालाई फर्केर हेर्दा कस्तो पाउनुभयो यहाँले?
धन्यवाद अकुरजी। सबैभन्दा पहिला त तपाईँहरूलाई पनि धन्यवाद। तपाईँको यो रूपान्तरण कार्यक्रमबाट अमेरिका रहनुभएका नेपाली तथा यो विश्वभरि नै सायद यो कार्यक्रमलाई हेर्नुहुने, अनलाइन हेर्नुहुने सबै दर्शकहरू हुनुहुन्छ।
Thank you so much.
यो ठुलो समुदायसँग मलाई चाहिँ कनेक्सन गराइदिनु भएकोमा वा त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
Thank you so much.
हुन त म यहाँ अलिकति यो Bill and Melinda Gates फाउन्डेसनको निमन्त्रणामा एउटा कार्यक्रममा आएको हुँ, तर यस सन्दर्भमा न्युयोर्कमा पनि, त्यो सियाटलमा थियो, तर न्युयोर्कमा पनि केही समय चाहिँ हामी बिताउन आफ्नो निजी काममा वातावरणमा आएको समयमा पनि अब तपाईँले फेरि होइन मलाई दिनुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।
यो हाम्रो लागि सौभाग्य पनि हो। Thank you so much.
तपाईँले भन्नुभयो ठिकै हो, अब 34 वर्षकोमा कस्तो भयो भन्दा मैले विभिन्न आरोह अवरोह चाहिँ नेपालमा देख्ने मौका पाएँ। हाम्रो जेनेरेसनमा तपाईँहरूले पनि देख्नुभयो वा कमसेकम मेरो पुस्ताले वा तपाईँहरूको पुस्ताले नेपालमा थुप्रै परिवर्तनहरू पनि भएका देख्यौँ। पटक पटक परिवर्तन भयो, 36 सालमा परिवर्तन भयो, 27 सालमा परिवर्तन भयो, 63 सालमा परिवर्तन भयो, आन्दोलनहरू भए, राजतन्त्रको समाप्ति भयो। त्यसै अनुरूप चाहिँ प्रशासनिक संरचना पनि निर्माण, पुनर्निर्माण, रूपान्तरण, तपाईँले भन्नु रूपान्तरण हुँदै गयो। तर पनि एउटा कतिपय ठाउँमा जनतामा अपार उत्साह पनि आएको देखियो होइन। जस्तै अब हरेक परिवर्तनमा जनताले अब के हुन्छ नेपालमा, हामी पनि अगाडि विकासमा लम्किन्छौँ भन्ने चाहना राखेको, तर फेरि अवसादमा गएको र निराशामा गएको होइन, अब केही नहुने रहेछ भन्ने अवस्था पनि रहेको। यो दुवै अवस्थाबाट हामी गुज्रिरहेका छौँ। तर दुवै अवस्था भनेको एक्सट्रिम हो, केही नभएको पनि पक्कै होइन, केही भएका छन्। सीमित साधन स्रोत, पुँजी, सिप, कौशल, ज्ञानका बावजुद केही भएका छन्। गाउँ गाउँमा भन्नुहोस् न तपाईँको अब अहिले झन्डै सबै जनतामा खानेपानीको पुगे झन्डै झन्डै पुगिसक्यो भन्ने चाहिँ धारणा कभरेज भन्छ होइन, त्यसको क्वालिटीमा आफ्नै ठाउँ डिबेट्सहरू छ। कभरेज पुगिसकेको, इन्टरनेटको तपाईँको नेटको इन्टरनेटको चाहिँ अब झन्डै चाहिँ 100%भन्दा बढीमा चाहिँ 1:1मा भएको छ, 130-40%मा भइसक्यो होला होइन।
नभएका पनि होइनन्।
टेलिफोन सुविधाहरू अब हरेक जिल्ला जिल्लामा बाटोहरू पुगिसकेका छन्। सदरमुकाम तर्फ प्रायमा हरेक गाउँ गाउँमा हामी आजकल गाडी लिएर जान सक्छौँ। भले बाटो नराम्रो होला, राम्रो होला, त्यो केही नभएको पनि शिक्षाको स्तर राम्रो छ, स्वास्थ्यको स्तर पनि विश्व स्वास्थ्य सङ्गठनले हाम्रो मिलेनियम डेभलपमेन्ट गोलमा नेपालले गरेको अचिभमेन्ट शिक्षा, स्वास्थ्य, खानेपानीमा अत्यन्त उत्साहजनक छ। तर यो सबैको कन्सोलिडेसन भएर जुन जुन हामीले चाहिँ हरेक विधा विधा विधामा जे जे हामीले चाहिँ अचिभमेन्ट प्राप्ति गऱ्यौँ त्यसको चाहिँ समग्रमा चाहिँ लाभ चाहिँ नेपालले लिन सकेको हो कि भन्ने चाहिँ एउटा देखिन्छ।
यहाँ लाग्यो।
त्यसका विभिन्न कारणहरू होलान्,
अब यो कुरा गरिरहँदाखेरि हजुरले जुन प्रशासनिक तहमा रहेर काम गर्नुभयो, कर्मचारी तन्त्रमा यी परिवर्तनहरूले कतिको परिवर्तन ल्यायो?
होइन, धेरै परिवर्तन ल्याउँछ, धेरै परिवर्तन ल्याउँछ। किनभने कर्मचारी तन्त्रको स्कुलिङ अब ब्युरोक्रेसी भनेकै अब तपाईँको अब जो जुन तत्कालीन सत्ता हो वा तत्कालीन पावरको व्यवस्था हो त्यसको माध्यमद्वारा जनतालाई सर्भ गर्ने व्यवस्था हो। र त्यो ब्युरोक्रेसीले वा कर्मचारी तन्त्रले तत्कालीन पावरको, सत्ताको वा राजनीतिक वृत्तको अब जे छ होइन, उहाँहरूको भिजन, राम्रो शब्दमा भन्ने हो भने उहाँहरूको भिजनलाई, दृष्टिलाई नै त्यसलाई चाहिँ रूपान्तरण गर्ने हो वा त्यसलाई चाहिँ कार्यक्रममा लैजाने हो, कार्यान्वयन गर्ने हो। किन त्योभन्दा भिजन बाहिर बेग्लै कर्मचारी आफ्नै भिजन राखेर कार्यक्रम सञ्चालन सक्दैन। तत्कालीन राजनैतिक जुन नेतृत्व छ, जुन सत्ता छ, उहाँको हिसाबले जस्तै पञ्चायतकालमा थियो भने त्यसैलाई कार्यक्रममा लैजानुपर्ने आवश्यकता थियो। अब हाम्रो प्राणभन्दा प्यारो छ भन्नु हामी नै पर्थ्यो होइन।
भन्छ।
अब भन्ने आखिर पञ्चायत व्यवस्थाको त्यो सिलसिलाबाट पनि हामी आयौँ भने बहुदल आएपछि तत्कालीन अवस्थामा पुनः फेरि कर्मचारी तन्त्रमा अलिकति बहुदल आएपछि थुप्रै खुलापन त आयो, तर यसमा थुप्रै थुप्रै विकृतिहरू पनि साथसाथै आए।
आयो।
नजानिकन भन्नु किन यसमा थुप्रै मलाई व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि यसमा कर्मचारी तन्त्रमा युनियन चाहिँ को सुरुवात भयो होइन।
हो।
युनियन हुनु नराम्रो होइन होला, तर कता न कता अब हामी कर्मचारी भनेको जनताका सेवकै हौँ, युनियन भनेको जनरली अब त्यो जनताका युनियन गरे जस्तो किसिमले गरेर एउटा समूहगत स्वार्थका लागि चाहिँ यो युनियन भएर यसमा कर्मचारी तन्त्रमा थुप्रै विकृतिहरू भयो भन्ने गरिन्छ होइन। केही हदसम्म हो पनि, केही राम्रा कुराहरू पनि ल्याएको छ भने कर्मचारी तन्त्रमा केही विकृतिहरू पनि ल्याएको छ।
यहाँ एउटा
तर कर्मचारीहरूले पनि त्यसमा साथ दिएर 46 सालको आन्दोलन सफल भएको हो, त्यो विकट रूपमा साथ। जस्तै 63 सालमा आन्दोलन हुँदाखेरि पनि कर्मचारीहरूको साथ रहेको हो होइन, कर्मचारी। तर त्यसको चाहिँ लाभ चाहिँ युनियनका रूपमा कर्मचारीमा जानुपर्ने भन्ने चाहिँ ठिक भएन। त्यो जुन जुन बेनिफिट सेयरिङ र त्यसबाट चाहिँ थुप्रै विकृतिहरू जन्मेको छ प्रशासन यन्त्रमा। तर प्रशासन यन्त्रमा समस्या पनि के भयो भने पटक पटकको परिवर्तनपछि वा बहुदलको व्यवस्थाको सुरुवातपछि पनि राजनैतिक नेतृत्वमा स्थायित्व नहुँदा, सरकारमा स्थायित्व नहुँदा पटक पटक कर्मचारी तन्त्र पनि अस्थिर हुने, यसका नेतृत्व लगायत तल्लो तहसम्मका मान्छेहरूको सरुवा बढुवा हुने कारणले गर्दा
कर्मचारी तन्त्र पनि समग्रमा राजनीतिले निर्धारण गर्छ कर्मचारी तन्त्रलाई।
हजुर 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 राजनीति सँगसँगै बहन्छ कर्मचारी तन्त्र चाहिँ, त्यसभन्दा अलग भएर कर्मचारी तन्त्र सोझै रहन सक्दैन।
सक्दैन।
त्यसै कारण त्यसमा हुने उतार चढावले कर्मचारी तन्त्रको पनि अस्थिरताले बल दियो, प्रश्रय दियो। त्यो नहुनुपर्ने थियो भन्ने चाहिँ धेरै देशको इक्जाम्पलबाट पनि देखिन्छ होइन। तपाईँ अमेरिकामा पनि कहिले रिपब्लिकन प्रेसिडेन्ट आउनु होला, कहिले डेमोक्रेट प्रेसिडेन्ट आउनु होला, टप लेभलमा चेन्जहरू होला, तर समग्रमा सरकारले काम गर्ने ढाँचा शैलीमा त्यतिकै रह्यो, तुरुन्तै नयाँ काम चेन्ज हुने हुँदैन। तर त्यस्तो चाहिँ अब हामी कहाँ हुन सकेन र हामी चाहिँ पटक पटक चाहिँ प्रमुखहरू फेर्ने, हामीले चाहिँ एउटा आफ्नो कार्यक्रम परिवर्तन हुने बित्तिकै प्रमुखहरू फेर्नुपर्ने वा त्यसको संयन्त्र फेर्नुपर्ने भन्ने चाहिँ सिद्धान्त अँगाल्यौँ कताबाट होइन, त्यहाँनिर समस्या
होइन, मैले यहाँलाई यही कुरामा सोधेँ भने जस्तो हजुर चाहिँ सञ्चार मन्त्रालय, अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय र शान्ति तथा पुनर्निर्माण मन्त्रालयमा सचिव हुँदाखेरि चाहिँ कर्मचारीलाई हेरफेर कतिको गर्नुभयो यहाँले?
होइन। त्यस्तो चाहिँ निश्चित अवस्थाहरू छन्। मेरो समयमा मैले व्यक्तिगत रूपमा भन्नुपर्दा मैले गरेको छैन। व्यक्तिगतै रूपमा भन्नुपर्दा होइन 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 साँच्चै
जस्तो कुनै ठाउँको कुनै कोषको, कुनै मञ्चको, कुनै निगमको
म कहाँ बाई चान्स म लक्की भएँ कि कुनै फर्चुनेट भएँ कि अब मेरो हातबाट चाहिँ तुरुन्तै सरुवा गर्नुपर्ने मान्छे चाहिँ मेरो कुनै पनि भयो मलाई चाहिँ सम्झना छैन। आवधिक सरुवा हरेक 2 वर्षमा हुन्छ, आवधिक सरुवा हुन्छ, हरेक वर्षमा साउनमा भदौमा गर्ने सरुवा हुने सरुवा चाहिँ मैले गरेको छु, त्यो पक्कै पनि हो। किनभने सरुवा गर्नै पर्छ, हरेक लटमा कर्मचारीहरूको ट्रान्सफर हुनुपर्छ, वृत्ति विकास हुनुपर्छ, कोही सजिलो ठाउँमा बसेका हुन्, कोही अप्ठ्यारो ठाउँमा बसेका हुन्छ, सबै कुजुर सुगम घर पाइ सबै मिलाउनै पर्छ, त्यो पाला पाला गर्नु त्यो चाहिँ गरेको छु।
मिलाउनु पर्छ।
तर कसै कार्य प्रमुखै चेन्ज गरेको चाहिँ मैले चाहिँ छैन मेरो हातबाट।
यहाँलाई यस्तो लाग्दैन?
अझ मलाई एउटा कुनै तपाईँ सोधिहाल्नु, मैले सम्झना चाहिँ आएन अहिले चाहिँ, कोही भयो भने म फेरि माफी पनि माग्न चाहउँला। तर अहिले चाहिँ मैले तत्कालमा त्यस्तो जेनेरिक रूपमा मेरो अवस्थामा चाहिँ परेन, म फर्चुनेटै भएँ होला, तर त्यो भनेर नहुने पनि होइन होइन।
तर कतिपय अवस्थामा कर्मचारीहरू चेन्ज भएका छन्। अब चाहिँ अर्थ मन्त्रालयमा हुँदाखेरि पनि मैले चाहिँ अब कार्यालय प्रमुखहरू चेन्ज गर्नु परेको छ, अब चेन्ज भएका छन्। तर त्यो चाहिँ आवधिक सेवाको रूपमा है, आवधिक सेवाको रूपमा चाहिँ भएका छन्। त्यो चाहिँ
जस्तो यहाँले चारवटा मन्त्रालयमा सचिवको जिम्मेवारी वहन गर्नुभयो, सहजताको हिसाबले सबभन्दा सजिलो मन्त्रालय कुन हो र असहजताको हिसाबले सबभन्दा गाह्रो मन्त्रालय कुन हो?
मन्त्रालय त सजिलो गाह्रो त हुँदैन। हरेक विधा नेपालमा विकास हुँदैछ, त्यसले चाहिँ विकासको फुड्किला चढ्दैछ। हरेक विधामा समस्याहरू छन्, चुनौतीहरू छन्, अब हामीले चाहिँ गर्नुपर्ने कामहरू थुप्रै छन्।
छन्।
होइन, कुनै पनि सजिलो र गाह्रो होइन, गाह्रो
होइन, मैले सोधेको जस्तो शान्ति मन्त्रालयमा काम के भने प्रेसर कमै हुन्छ, अर्थ मन्त्रालयमा बहुत प्रेसर हुन्छ होइन?
होइन होइन होइन, त्यसलाई
त्यो हिसाबले काम गर्न पनि त्यतिकै टफ हुन्छ।
होइन। अब कामको फिजिकल बोझ चाहिँ अर्को कुरा भयो, हुन त मानसिक बोझ पनि होला, तपाईँले भन्नुभयो जस्तै अर्थ मन्त्रालयमा बढी बोझ होला, ऊर्जामा बढी बोझ होला होइन, सञ्चारमा पनि बोझ होला होइन।
बोझ हुन्छ, सञ्चारमा त्यस्तै बोझ हुन्छ।
अब तर अपेक्षाकृतमा तपाईँले भन्नुभयो चाहिँ अर्थ मन्त्रालयमा बोझ हुन्छ, फाइलको बोझ हुन्छ, कामको बोझ हुन्छ, त्यहाँ आउने मानिसको सेवाग्राहीहरूको बोझ हुन्छ होइन। ऊर्जामा पनि हुन्छ, ऊर्जा पनि थुप्रै अब त्यहाँ इस्युजहरू धेरै छन्। नेपालमा ऊर्जा चाहिँ एउटा ठुलो, अब नेपालको ऊर्जा, नेपाल चाहिँ अब जलस्रोतको चाहिँ धनी देश भनेर हामी भन्छौँ।
हो
त्यसमा थुप्रै मानिसहरूको निजी क्षेत्र पनि संलग्न छ, सरकारी क्षेत्र संलग्न छ, त्यस कारण अब व्यवस्था अव्यवस्थाहरू संलग्न छन्। त्यस कारण त्यो व्यवस्था ऊर्जा पनि एउटा राम्रो सेक्टर चाहिँ हो, अर्थ पनि हो, पक्कै हो, किनभने च्यालेन्जिङ छ सबै विधालाई, सबै सेक्टरलाई अब गरेर ठोकिने मतलब सबै मन्त्रालयको मन्त्रालय भन्छन् क्या त्यसलाई, सबै मन्त्रालयहरू पनि त्यो मन्त्रालय हो भन्ने चलन छ होइन।
हो, समेट्नुपर्छ, मिलेर त्यही भएर त्यहाँ जान मन्त्रीदेखि सचिवदेखि लिएर सबैको चाहिँ होडबाजी हुने भयो।
होइन, जहाँ होइन फाइनेन्स, जसले फाइनेन्स होल्ड गर्छ उसको हातमा पावर त हुन्छ नि। घरमा पनि किन बुवालाई मान्नुहुन्छ भन्यो, घरमा बुवाले चाहिँ कमाएर ल्याउनुहुन्छ मान्नुहुन्छ होइन, भोलि छोरा कमाउन थालेपछि फेरि बुवाको अलिक कम भएर जान्छ नि।
अनि कतिपय आमा,
त्यो त होइन,
कतिपय सिचुएसनमा आमाले कमाउने ठाउँमा आमाले कमाउने पनि हुन्छ,
आमा पनि पावरफुल हुनुहुन्छ, आमा पनि पावरफुल हुनुहुन्छ है। जसले खर्च चलाउने मान्छे पावरफुल हुन्छ, ढुकुटीको साँचो हुने मान्छे त पावरफुल हुन्छ, त्यो पक्कै हो।
जसले चाहिँ
पावरलाई त्यसरी हेर्ने हो भने, शक्तिलाई त्यो नेचुरली आउने चिज हो होइन होइन।
शक्तिलाई मात्रै हेर्ने हो कि त्यहाँभित्रको आन्तरिक अरू अब चलखेललाई पनि हेर्ने हो, चलखेल कतिको हुन्छ के हुन्छ,
तर अब आन्तरिक चलखेल चाहिँ अब होइन, व्यक्ति व्यक्तिको कुरा हो यो चाहिँ। यो चाहिँ अब हामीले भन्दा योजना भर पर्ने कुरा, हरेक कसैले अर्थ मन्त्रालयमा पनि थुप्रै कुराहरू नसुनिएका होइनन् होइन।
नेचरमा भर पर्ने कुरा हो। ओहो
तर अब त्यसलाई प्रमाणित गर्ने विधि वा त्यसको निकायहरू छन् होइन। थुप्रै ठाउँमा कारबाहीहरू पनि भएका छन्, थुप्रै ठाउँमा कारबाहीहरू पनि भएका छन्।
मान्छेको व्यक्तिगत चरित्र अनुसार भर पर्छ।
अब होइन, देखिन्छ समाजमा, भनिन्छ, सुनिन्छ, अब तर त्यसैका भरमा पछि लागेर पनि हामीले काम गर्न सक्दैनौँ, नियमित कामहरू गर्नुपर्छ। त्यसका लागि चाहिँ स्थापित निकायहरू छन् होइन। अख्तियार दुरुपयोग आयोग, संस्था, केन्द्र, अब विभिन्न चाहिँ छानबिनका निकायहरू छन्, उहाँहरूले हेर्नुपर्ने विषय हो, हेर्नु भएको होला नै भन्नु पऱ्यो नि होइन।
उहाँले हेर्नुहुन्छ।
अब त्यसको लागि चाहिँ अब इन्टरफियर गर्नु त मिल्दैन, तर कतिपय अवस्थामा त्यस्तो केसहरू हुन्छ, बारम्बार चाहिँ आउने गर्छ, मिडियामा पनि आउने गर्छ, जनमानसले पनि भन्ने गर्छन्। कतिपय ठाउँमा कारवाही भएको पनि छ र नेपालमा समग्रमा अलिकति ट्रान्सपेरेन्सी इन्डेक्सको हिसाबले पनि अलिकति करप्सन कता कता छ भन्ने कुराहरू चाहिँ अब भनिन्छ।
छ
अब त्यो कुराहरूलाई मैले टोटली नकार्ने कारण सकार्ने भन्दा पनि अब त्यो म चाहिँ अलि मेरो आफ्नै क्षेत्रमा
होइन हजुर, जस्तो मैले भने त्यो चारवटा मन्त्रालयमा यहाँले जिम्मेवारी वहन गर्दा, सचिवको जिम्मेवारी वहन गर्दाखेरि त्यसो राजनीतिक दबाब या अन्य कुनैबाट दबाब कतिको आउँदो रहेछ?
चाहिँ आउँछ, राजनीतिक दबाब नआउने होइन होइन। राजनीतिक दबाबमा मेरो क्षेत्रमा काम गरिदिनु पऱ्यो अर्थ मन्त्रालयमा हुनुहुन्छ भने होइन, बा ऊर्जा मन्त्रालयमा मेरो क्षेत्रमा बिजुली तानिदिनु पऱ्यो, पोल दिनु पऱ्यो होइन, तार दिनु पऱ्यो होइन।
ए
अब तपाईँ शान्ति मन्त्रालयमा हुनुहुन्छ भने त्यही बेलामा पनि अब थुप्रा कार्यक्रमहरू चाहिँ होइन अब राखिदिनु पऱ्यो होइन। सञ्चारमा हुनुहुन्छ भने त्यस्तै कुराहरू हो। मेरो अब एफएम स्टेसन छ, ठुलो मिडिया होइन, मेरो मान्छेलाई मिडिया एफएम दिनु पऱ्यो, फ्रिक्वेन्सी दिन पऱ्यो होइन।
हामीले कति प्रयत्न गर्यौँ, लाइसेन्सै पाइएन, अनि अमेरिका आइयो।
यस्ता यस्ता कुराहरू चाहिँ होला, त्यस्तो त्यो कुराहरू हुन्छन्।
त्यसपछि
अब तर त्यसलाई चाहिँ नियमित रूपमा हामीले सकेसम्म त्यस्तो कुराहरूलाई अभोइड गर्ने। यो के भन्नु, म एकदम इमान्दारीपूर्वक भन्दा के भन्नुपर्छ भने टोटल्ली हामी जिरो गर्न सक्छु, म एउटा आइसोलेसनमा बस्न सक्छु, आफूलाई चाहिँ एउटा स्फियरभित्र राखेर बस्न सक्छु भन्ने चाहिँ होइन।
अवस्था छैन, त्यो अवस्था छैन।
बबलभित्र राखेर बस्न सक्दैन, एउटा ग्लास बबलभित्र बस्न सक्दैन। जस्तो समाज हो त्यो समाजको चाहिँ केही न केही रिफ्लेक्सन त पर्छ होइन, त्यसमा चाहिँ केही न केही एडजस्ट गर्नुपर्छ। तर त्यसलाई कति हदसम्म सीमित राख्ने भन्ने कुरा हो। जस्तो मैले चाहिँ आफ्नो हकमा राख्नु एउटा त्यही भन्छु, अफेन फेयर करप्सन भन्छु, त्यस्तो अन्य काम मैले गर्नु परेको जस्तो लाग्दैन। के हदसम्म केही सांसदज्यूहरूको अलिकति प्रभावकारी सांसदज्यूहरूको होइन अब क्षेत्रमा बढी कार्यक्रमहरू गएका होलान् होइन, अब त्यो अब बजेट विनियोजन भएको होला, अब त्यसमा चाहिँ अब सायद म पनि अब नैतिक रूपमा त पनि संलग्न होला, तर अधिकांश रूपमा त्यो चाहिँ राजनैतिक वृत्तबाट नै हुने हस्तक्षेपहरूका कारण पनि हुन्छ। कतिपय ठाउँमा बढी सडक पर्ने होइन, कतिपय ठाउँमा कम पर्ने, अलिक कम प्रभावकारी सांसदज्यूहरूकोमा त्यस्तो चलन थियो नि।
थियो।
कतिपय ठाउँमा ऊर्जाका कार्यक्रमहरू त्यस्तै होइन, शान्तिका कार्यक्रमहरू त्यस्तै, त्यस्तो चाहिँ हुन्छ। र अब राजनीतिक दबाब चाहिँ आउँछ काम गर्दाखेरि, अन्यथा पनि अब राजनीतिक दबाबहरू आउँछ, यस्तो गरिदिनु पऱ्यो, त्यस्तो गरिदिनु पऱ्यो, फलानालाई चाहिँ आर्थिक सहायता दिनु पऱ्यो, पुरस्कार दिनु पऱ्यो, चन्दा दिनु पऱ्यो भन्ने कुराहरू पनि आउँछन्।
हजुर,
त्यो कुराहरूलाई डिल गर्ने चाहिँ आफ्नै तरिका हो। अब म अहिले भने नि मैले टोटली जिरो नै भन्नु सक्दैन। त्यस्तो कुरा कतिपय ठाउँमा एक ठाउँमा डिल गर्नुपर्ने पनि हुन्छ विभिन्न समयमा हेरेर। तर त्यो चाहिँ अब बृहत्तर हितको लागि सानो कुरा कम्प्रोमाइज गर्नुपर्ने कुरा मात्रै हो। त्यसैको पछि लागेर फेरि त्यही राजनीतिक अभिष्ट नै पुरा गरेर त हामीले भएन।
सधैँ त्यही गर्ने होइन।
कर्मचारी तन्त्रमा एउटा माथिल्लो तह भनेको
जस्तो यहाँले आफ्नो सेवा अवधिमा महालेखा नियन्त्रकदेखि अथवा क्षेत्रीय प्रशासकदेखि यी मन्त्रालयको जिम्मेवारी सम्हाल्दासम्म यो भन्छ नि एउटा हनुमाने प्रवृत्ति, यो खालको व्यवहार तपाईँले कहीँ कतै प्रदर्शन गर्नुभयो भएन अथवा तपाईँलाई त्यो खालको व्यवहार प्रदर्शन गर्न बाध्य बनायो कि बनाएन, के होला?
त्यस्तो चाहिँ मैले गर्नु पऱ्यो जस्तो मलाई लाग्दैन, लाग्दैन होइन। म बाइचान्स मैले भनेँ नि, म इन्जिनियरिङ विधाको मान्छे हो, होइन, इन्जिनियरिङ विधाको मान्छे हो, म इन्जिनियर हो। अब इन्जिनियर मान्छे पहिला अब क्षेत्र प्रशासक भएँ, अब त्यो पनि ठिकै छ होइन। क्षेत्र प्रशासक भएँ, त्यसपछि गएर महालेखा नियन्त्रक भएँ। सायद म भएको इन्जिनियरिङ सेक्टरमै गएर है अनुमान प्रविधि गरेर महालेखा नियन्त्रक भएँ। महालेखा नियन्त्रक हुँदाखेरि पनि काम भयो। त्यो सायद त्यसैबाट प्रभावित गरेर होला मलाई अर्थ मन्त्रालयमा पछि लानुभयो, नत्र म त अर्थ मन्त्रालयको अर्थ विज्ञ त होइन। तर गुड म्यानेजमेन्ट चाहिँ अर्थ मन्त्रालयमा पनि म कसरी पनि मैले गएर भनेर फलाना ठाउँमा जान पाऊँ भनेर गएको चाहिँ छैन आजसम्म है, त्यो चाहिँ छैन। म अलिक पिक अब आफूले क्षमता ज्यादा के हो थाहा छैन अब, तर भनौँ न सबैले मलाई पिक गरेर लानु भएको छ होइन, उहाँले ठिकै छ भनेर लानु भएको छ।
आफ्नै क्षमता र दक्षताले।
अब एकचोटि क्षेत्र प्रशासक भन्दाखेरि चाहिँ अब एउटा मेन स्ट्रिममा आउनु पाए हुन्थ्यो भनेर पटक पटक भनेको थिएँ मैले।
ए हजुर,
त्यो बेला महालेखा नियन्त्रणमा आएँ फेरि नलियो त्यो
त्यहाँ प्रवेश भयो त्यहाँबाट।
त्यहाँबाट सञ्चार मन्त्रालयमा गएँ, सञ्चार मन्त्रालयबाट अर्थ मन्त्रालय, अर्थ मन्त्रालयबाट शान्ति ऊर्जा, ऊर्जाबाट शान्ति कार्यालय। त्यो कसैले पनि ठाउँमा मैले कसैलाई भनेर चाहिँ यहाँ लगिदिनु पऱ्यो हजुर भनेर चाहिँ गएको छैन। त्यति चाहिँ मैले चाहिँ गर्नु परेको छैन मेरो फर्चुनेटली।
अब एउटा अब हामीले पुलको काम गरिरहेका छौँ अमेरिका र नेपाललाई जोड्नको लागि। जस्तो अर्थ मन्त्रालयमा एउटा सचिवको जिम्मेवारी वहन गर्दाखेरि त्यहाँ वैदेशिक महाशाखा सहायतादेखि लिएर हरेक शाखा महाशाखा, राजस्व महाशाखा, हरेक महाशाखा हुन्छ।
हो
जस्तो यहाँ त सचिव भइसकेपछि सबैलाई एकनाथ हेर्नु पर्यो।
पऱ्यो
जस्तो विदेशमा रहेका नेपालीहरू जसले श्रम गरेका छन् ती श्रमिकहरूले पठाएको रेमिटेन्सबाट नेपाल चलेको छ भन्छन् नि, यहाँलाई के लाग्छ?
होइन हो, के यत्र मानिसहरू बाहिर जानुभएको छ। विशेषतः अझ हामीलाई भन्दा यता अमेरिका अस्ट्रेलिया आउनु महानुभावहरूभन्दा पनि अझ हाम्रो खाडी मुलुकमा जाने दाजुभाइहरूले त धेरै पैसा पठाउनुहुन्छ कि, धेरै पैसा पठाउनुहुन्छ। त्यो पैसाबाट
हामी अमेरिकाबाट त्यति पैसा जाँदैन।
त्यति जाँदैन जस्तो लाग्छ मलाई होइन। अब त्यसलाई मानौँ न यथार्थ हो, त्यो जाँदैन। तर उहाँहरू जाने चाहिँ हाम्रो चाहिँ बिचरा श्रम गर्न जाने दाजुभाइहरू बिचरा त नभनौँ, सबल युवाहरू हुनुहुन्छ होइन। उहाँहरूले गर्दा उहाँहरूले थुप्रै पैसाहरू पठाउनुहुन्छ। तर अब त्यो पैसाहरू चाहिँ अब म हुँदाखेरि एप्रोक्सिमेटली 600-700 अरबको हाराहारीमा जान्थ्यो, 500 होइन भने होइन 500-600 हप्ता होइन अरब हातमा जान्थ्यो, दिनको 1 अरब जस्तो होइन, 300 500 भनौँ न 600 अरब जान्थ्यो त्यो एक दिनमा 1 अरब जस्तो हिसाबमा होइन।
600-700 अरब एक हप्तामा। हजुर।
भनेपछि चाहिँ अब त्यो किसिमको चाहिँ इमिग्रेसनको फ्लो, रेमिटान्सको फ्लोले थुप्रै इकोनोमीमा चेन्ज आएको छ नि, मान्छेको जीवनशैलीमा, क्रय शक्तिमा, मान्छेको जीवनयापनमा चेन्ज आएको छ, त्यसले इकोनोमी ड्राइभ गरेको छ होइन। अब त्यो इकोनोमी त ड्रिभन छ, तर त्यो चाहिँ कति चाहिँ कन्सोलिडेट भयो र त्यसले कति नै उत्पादनशील कार्यमा त्यो प्रयोग भयो भन्ने कुरा चाहिँ भन्न सकेका छैन। त्यो उत्पादनशील कार्यमा लगाउने कार्यमा हामी अलिक पछाडि छौँ। त्यो जाने गर्दाखेरि के भने पारिवारिक खर्चको सञ्चालनमा, मोटरसाइकल किन्नमा, हायर पर्चेजमा होइन, टिभी किन्नमा मान्छेको लाइफस्टाइल बढ्यो, राम्रो भयो, क्वालिटी अफ लिभिङ बढ्यो, औषधि उपचार राम्रो गर्न सक्नुभयो, खानापिना पौष्टिक आहार खानुभयो होला होइन, राम्रो स्कुल शिक्षा दीक्षामा जानुभयो होला, त्यसले समस्त व्यक्तिगत विकास भएको छ कि म केही पनि भएको छैन त्यस्तो भन्दैन।
बढ्यो।
किनभने त्यो सबै उपभोगमा खर्च भयो, उपभोगमा खर्च भयो नराम्रो होइन। यहाँ एउटा के भन्ने गरिन्छ भने उपभोगमा खर्च भयो, पुँजीमा खर्च भएन भने सबै पुँजी मात्रै विकास गरेर, आखिर पुँजीको किन विकास गरिन्छ भने उपभोग गरिन्छ। तपाईँ किन काम गर्नुहुन्छ, किन पुँजी कमाउनुहुन्छ भने त्यो उपभोग गर्ने कमाउनुहुन्छ।
डेफिनेटली।
त्यो उपभोग गरेर नै इकोनोमी चल्ने हो, त्यसलाई साइकलमा ल्याउने हो। त्यस कारण टिभी किन्नु, मोटरसाइकल किन्नु, वा राम्रो स्कुलमा पढाउनु, वा राम्रो उपचार गर्नु, राम्रो शिक्षा दीक्षा गर्नु, राम्रो कपडा लगाउनु, त्यसले पनि जीवनशैलीमा परिवर्तन ल्याउँछ होइन, त्यसले चाहिँ राम्रो सुधार पनि दिन्छ।
जीवनशैलीमा परिवर्तन
तर त्योभन्दा अपेक्षाकृत बढी लाभ हुने पुँजीगत क्षेत्रहरूमा त्यो लगानी सञ्चालन गर्न सकिन्थ्यो, त्यसबाट थप आय आर्जन गर्न सकिन्थ्यो।
सकिने, तर अहिले भएको छैन।
कम भएको छ, व्यापार व्यवसायमा लगाउनु भएको होला।
जति सोचिएको थियो त्यति भएन।
त्यसैले अब म ऊर्जा सचिव हुँदाखेरि चाहिँ एउटा चाहिँ रेमिट हाइड्रो भन्ने हामी सुरु गरेका थियौँ, मेरै पालामा भएको त्यो लाइसेन्स चाहिँ रेमिट हाइड्रो भन्ने एउटा कम्पनी खडा गरेर त्यो रेमिट्यान्सबाट आएको रकमबाट हाइड्रो पावरको उत्पादन गर्ने होइन, नामी रेमिट हाइड्रो भन्ने कम्पनी नै खडा गरिदिएर त्यसलाई जलविद्युत लगानी कम्पनी छ HIDCL भन्ने नेपालको hydro power investment and development company limited होइन, त्यो लिमिटेडको माध्यममा रेमिट हाइड्रो भन्ने अर्को कम्पनी खडा गरेर रेमिट्यान्सको माध्यमबाट सञ्चालन गर्ने भन्ने दुईवटाको लाइसेन्स पनि मैले म हुँदाखेरि नै जारी गरेको सर्वे लाइसेन्स त्यो कम्पनीको लागि।
नामै रेमिट हाइड्रो। हजुर हजुर,
र त्यसको चाहिँ अब अगाडि कति बढ्यो त अहिले त मैले मोनिटर गर्नु पाएको छैन, म अवकाश भइसकेपछि, नत्र चाहिँ त्यो दुईवटा लाइसेन्स जारी गरेर अगाडि चाहिँ बढाएको, ताकि चाहिँ त्यो रेमिट्यान्सको काम चाहिँ हाम्रो चाहिँ एनर्जीको सेक्टरमा जहाँ चाहिँ लगाउँ भनेर हामीले सुरु गरेका थियौँ।
लगाउँ भनेर एउटा सुनिश्चित एउटा नेपालको अथवा विकसित नेपालको एउटा परिकल्पना पनि हो नि त्यो त।
हो, परिकल्पनातर्फ हो, किनभने हाइड्रो पावर चाहिँ अब एनर्जीको हामी कहाँ डेफिसिट पनि धेरै नै हामीसँग ऊर्जाको समस्या छ होइन।
जस्तो यो रेमिटेन्सकै कुरा गर्नुपर्दा कति पर्सेन्टेज चाहिँ हाम्रो वैदेशिक यो स्रोतबाट धानिएको पाउनुभयो यहाँले एप्रोक्सिमेटली?
होइन, वैदेशिक सहयोगको मात्रा चाहिँ नेपालमा घट्दै गएको चाहिँ छ ओभरअलमा घट्दैछ भने टोटल बजेट, किन हाम्रो आफ्नै रेभेन्यू चाहिँ बढ्दैछ होइन।
अहिले घट्दो छ, बढ्दैछ।
अब अहिले हाम्रो 500-600 अरबको रेभेन्यूबाट अहिले योपालि झन् 900 अरबको टार्गेट राखिरहेको छ जस्तो लाग्छ रेभेन्यू उठाउनलाई। त्यो भनेको राम्रै हो होइन। 900 अरब भनेको 33% अफ GDP जस्तो भइसक्यो, हाम्रो जिडिपीकै 33% जति हुन्छ। त्यतिको रेभेन्यू उठाउन सक्ने भने राम्रो रेभेन्यू चाहिँ हाम्रो राम्रो उठेको छ। दक्षिण एसियामै हेऱ्यौँ भने अनुपातमा है, अब भोल्युममा त अब इन्डियाको बढ्यो होला, र अनुपातमा जिडिपीको अनुपातमा हाम्रो रेभेन्यू चाहिँ राम्रो चाहिँ छ, 17-18%, 19%, 20% रूपमा म हुँदा नै थियो।
बढेला।
अहिले झन् 33% 33%को टार्गेट राखिएको छ।
ओहो,
र रेभेन्यू कलेक्सन राम्रो भएको कारणले अब हाम्रो चाहिँ बजेटमा हाम्रै प्रभाव चाहिँ बढी छ होइन। अब म हुँदाखेरि 900 अरबको बजेट बनाउँदाखेरि, भूकम्पपछिको बजेट बनाउँदाखेरिमा झन्डै हामीले 200 अरब जति मात्रै चाहिँ हाम्रो वैदेशिक सहायता, त्यो पनि भूकम्पका कारणले आएको चाहिँ पवित्र खर्च भन्दाखेरि 17देखि 18% मात्रै वैदेशिक सहायताको चाहिँ वैदेशिक सहायता चाहिँ छ।
भरथेक भइरहेछ।
फर्मल च्यानलमा आउने है, फेरि इन्फर्मल च्यानलबाट अलिकति एनजिओ माध्यमबाट पनि सञ्चालन हुन्छ।
हुन्छ नि, त्यो अदृश्य छन्।
त्यो फर्मल च्यानल बजेटमा आएका मामला चाहिँ 17-18% मात्रै टोटल बजेटको वैदेशिक सहायता हो, अरू सबै हाम्रो आन्तरिक स्रोत नै हो।
स्रोत नै हो भनेपछि आन्तरिक स्रोत अहिले सुदृढ हुँदैछ।
एक किसिममा तर 17-18 तर यहाँ समस्या छ। तर समस्या के छ भने जुन बजेट बन्छ त्यो बजेटको अधिकांश भाग चाहिँ हाम्रो चालु खर्च हुन्छ। आर्मीको खर्च, पुलिसको खर्च, शिक्षकहरूको खर्च, उपभोग खर्च, तलब भत्ताको खर्च, कर्मचारी खर्च होइन, र त्यहाँबाट निर्माणको काम चाहिँ कम हुन्छ होइन।
कर्मचारी खर्च
तर निर्माणको सम्बन्धमा कुरा गऱ्यौँ भने चाहिँ फेरि 50-60% चाहिँ झन्डै वैदेशिक सहायता छ।
छ।
त्यो क्यापिटल एक्सपेन्डिचरमा वा पुँजीगत खर्चमा चाहिँ वैदेशिक सहायता बढी छ, डिफ्रेन्ट छ।
ए सेक्टर वाइज डिफ्रेन्ट छ,
तर समग्रको बजेटमा हेर्नुभयो भने चाहिँ अब नेपालको चाहिँ वैदेशिक सहयोगको कैमै निर्भर हो नेपाल भने होइन, त्यो चाहिँ रङ कन्सेप्ट हो।
तर हामीले त्यही सुन्थ्यौँ। त्यही भएर हजुर त अब आधिकारिक व्यक्ति हुनुहुन्छ।
त्यही सुनिन्छ त्यो कुराहरू मैले त्यो चाहिँ कन्सेप्ट हो। तर मैले भने नि पुँजीगत खर्चमा अझै पनि वैदेशिक सहायताको मात्रा ठुलो छ, नभएको होइन, ठुलो आयोजनाहरूमा छ। तर अब नेपालले आफ्नै आय स्रोतबाट पनि आयोजनाहरू बनाउन थालेको छ, जस्तै तामाकोशी आयोजना भन्नुहोस् होइन, अथवा यो आयोजनाहरू त ठुल्ठुलो आयोजनाहरू कतिपय सडक आयोजना फेरि आफ्नैमा सुरु गरेको छ। त्यस कारणले चाहिँ छ, तर हामीसँग अलिकति त्यो सस्टेनेबिलिटी, त्यो पुँजीगत खर्चको लागि धाक्न सक्ने आधारहरू चाहिँ तयार भएका छैनन्। तर अब वैदेशिक सहयोगको मात्रा चाहिँ अब हाम्रो बजेटको आकार चाहिँ बढेर गयो, तर पुँजीगत खर्च पनि बढेर कम त्यो अनुसार बढ्न सकेन कि, र चालु खर्च चाहिँ बढेर गयो, उपभोग खर्च चाहिँ बढेर गयो।
सकेन। कर्मचारी, आर्मी, पुलिस लगायतका यिनीहरू तत्काल खर्च हुने।
सबै कुरा अब हाम्रो सामाजिक सुरक्षा खर्च होला, वृद्ध भत्ता पनि होला, सबै कुराहरूमा चाहिँ उपभोग जुन कुरा पुँजीगत खर्च भन्नाले क्यापिटल इन्भेस्टमेन्ट, जुन हामी इन्फ्रास्ट्रक्चर भन्छौँ, बाटो बनाउने, बिजुली बनाउने, खानेपानी बनाउने, घर बनाउने, शिक्षाकै खर्च पनि पुँजीगत खर्च हुन्छ, विकास खर्च हुन्छ होइन।
जस्तो यो चालु खर्च यसरी बढिरहेको छ, चालु खर्च यसरी बढेको हजुरले अनुमान भन्नुभयो, यहाँ व्यक्त गर्नुभयो। जस्तो नेपालको क्षेत्रफल, त्यसो नेपालको जनता, जनसङ्ख्या र नेपालको लागि चाहिने सङ्ख्यालाई हिसाब गर्ने हो भने यो आर्मी, पुलिस र कर्मचारीहरू योग्य छन् अथवा त्यो सङ्ख्या ठिक छ?
होइन, अब हेर्ने आफ्नो दृष्टिकोण हो है, होइन मेरो दृष्टिकोणमा होइन, मैले भने त्यसैले मैले भने अब यो अब मेरो आफ्नो व्यक्तिगत दृष्टिकोणमा भन्दाखेरि चाहिँ पुलिस बढाएर सुरक्षा हुन्छ भन्ने मलाई लाग्दैन।
यहाँको दृष्टिकोण सोध्दैछु मैले, तपाईँ किनकि यहाँ अर्थ मन्त्रालयदेखि लिएर विभिन्न निकाय सम्हालेको व्यक्ति,
मेरो विचारमा चाहिँ मानिसको क्रय शक्ति बढाउनुपर्छ, होइन, मानिसमा चाहिँ मानिसको शिक्षा दीक्षा चेतनाको स्तर बढाउनुपर्छ, त्यसले सुरक्षा बढ्छ होइन।
सिस्टम बढाउनु पर्यो, बढ्छ
त्यसले पुलिस घटाउनु चाहिँ मेरो इन्ट्रेस्ट हुनु पर्ने होइन।
डेफिनेट।
तर तत्कालका लागि होला, तत्कालका लागि अब अपराध कन्ट्रोल गर्नुपर्ने वा तत्कालको द्वन्द्वपछि आएको भर्खरै आएको समाजमा त्यसलाई सुव्यवस्थित गर्नुपर्ने अवस्थाको लागि त्यसैको लागि मैले सिस्टममा प्रवेश गरेर हामीले के गर्नु पऱ्यो भने प्रहरी कम चाहिने व्यवस्था सिर्जना गर्नु पऱ्यो।
होइन, हामी सिस्टममा पनि प्रवेश गर्नु पऱ्यो नि।
जेल बढाउने होइन, जेलमै कम गर्ने, जेलमा बन्दी कम गर्ने व्यवस्था सिर्जना गर्नु पऱ्यो होइन। जेलमा जति बढाए पनि के भने बन्दी बढ्यो भने जेल बढाएर जेल साँग्रो भयो। एउटै जेलमा अहिले हाम्रो एउटा समाज जेल धेरै साँग्रो, हरेक ठाउँमा जेल साँग्रो छ कि जेलमा चाहिँ 50जनाले बनाएको जेलमा 300जना मान्छे छन्, बन्दी छन् होइन। त्यस्तो गर्ने त्यो 6 रेसियोमा बन्दी राखेर त्यहाँ मानवीय सेवा भएन भन्छौँ होइन। त्यो त्यो भएर हामी जेललाई सुधार गर्नुपट्टि पनि लागिरहेको छौँ। तर जेलको सुधारको साथसाथमा बन्दी नै कम आउने व्यवस्था सिर्जना गर्न सक्नु पऱ्यो नि, अपराधै कम गर्ने व्यवस्था सिर्जना गर्न सक्नु पऱ्यो। अपराध किन हुन्छ भने कतिपय अपराधहरू गरिबीका कारणले, कतिपय चाहिँ होइन कारणले हुन्छ, कतिपय कुरा असाध्य कारणले हुन्छ।
बाध्यताले हुन्छ,
र धेरै थोरै अपराध मात्रै त्यो कुत्सित विचारधाराले सायद हुन्छन्। अब त्यो मानसिकता नै खराब भएको त अब जहाँ पनि हुन्छ होइन।
मानसिकता नै खराब होला,
अन्यथा मानिसलाई खाना लाउन पुगेपछि होइन, राम्रो चाहिँ व्यस्त हुनु परेपछि, राम्रो काम पाएपछि त्यो अपराध कम हुन्छ।
व्यस्त हुनु पर्यो, मान्छेलाई व्यस्त बनाउनु पर्यो, यहाँले भन्छ क्रय शक्ति बढाउने एउटा आधार सिर्जना गर्नु पर्यो, त्यसको लागि रोजगारीको अवसर सिर्जना गर्नु पर्यो।
हजुर, सृजना गर्नु पऱ्यो, सृजना गर्नु पऱ्यो, त्यही हो, रोजगार सृजना गर्नु पऱ्यो। रोजगार सृजना गरेको भनेको पुँजीगत खर्चहरू बढाउनु पऱ्यो, देशमा उद्योग धन्दाहरूको स्थापना हुनु पऱ्यो, वा देशमा सर्भिस इन्डस्ट्री पनि स्थापना हुनु पऱ्यो होइन। यतातिर चाहिँ जोड हुनुपर्छ।
यी सबै
त्यसले आर्मी पुलिस बढाउने भन्नुभन्दा आर्मी बढाउने भनेको आर्मी बढाएर हामीले अब देशमै कतै हाम्रो चाहिँ त्यति सुरक्षा पनि तत्कालै अवस्था छ जस्तो लाग्दैन स्ट्राटेजिक रूपमा। र अब सुरक्षा चाहिँ सुरक्षा आर्मी बढाएर मात्रै हुने होइन, अहिले चाहिँ टेक्नोलोजीले पनि सुरक्षा बढाउन सकिन्छ।
तर
इक्जाम्पल भन्नुहोस्, पुलिसकै कुरामा पनि टेक्निकल इन्टरफेस बढाएर पनि सुरक्षा बढाउन सकिन्छ होइन, नम्बर अफ पिपल बढाउनु पर्दैन।
पर्दैन।
तर यहाँ कता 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 आर्मी र पुलिस चाहिँ बढाउने प्रवृत्ति चाहिँ छ, दरबन्दी बढाउने प्रवृत्ति छ।
प्रविधिले अब आजकल कर्मचारी चाहिँ यो सङ्ख्या ठिक छ।
तर कर्मचारी चाहिँ अपुग छ। मैले भन्नु कर्मचारी चाहिँ अपुग छ, तर के इम्ब्यालेन्स छ। कतिपय अवस्थामा अब तपाईँको डाइरेक्ट सर्भिस लेभलमा जानुपर्ने, फ्रन्ट एन्ड डेलिभरीमा जानुपर्ने, विन्डोमा जानुपर्ने कर्मचारी छैन। जस्तै भन्नुहुन्छ भने जसले भन्नु भने
जस्तो यहाँले मैले अब यहाँको कुरा काटेँ, मैले बिचमा आएको कुरा काटेँ, जस्तो हजुरले मन्त्रालयको कुनै मन्त्रालयको जिम्मेवारी सम्हाल्दाखेरि त्यहाँ टेन्टेटिभ तपाईँलाई डाटा आउँथ्यो र कति कर्मचारी छन् नेपालमा टोटल?
50-60 हजार कर्मचारी भन्नु, 85-86 हजार हुनुपर्ने हो। दरबन्दी 60,000 फुलफिल होला।
85-86 हजार
मलाई अब त्यो डाइरेक्टली कहिले अहिले डाटा कन्ठ भएन, अहिले डाटा कन्ठ भएन।
अन्दाजी
तर म तपाईँलाई एक्जाम्पल के दिन्छु भने अब 40-42 सालतिर वा नम्बर 40 साल 50-60 सालतिर पनि तपाईँको चाहिँ 10 अरब 12 अरबको सडक विभागको बजेट हुन्थ्यो होइन।
सडक
अहिले झन्डै 50-60 अरबको बजेट हुन्छ होइन, तर कर्मचारी सङ्ख्या बढेको छैन। भनेपछि वर्क लोड त 1:5 टाइम्स बढ्यो होइन। जस्तो तपाईँ एउटा खानेपानीमा हेर्नुहुन्छ भने एउटा चाहिँ टेक्निसियनको अन्डरमा तपाईँ 10वटा 12वटा योजना चाहिँ परिरहेको हुन्छ इन्जिनियर साहबको अन्डरमा होइन। भनेपछि त्यस्तै सडकमा त्यस्तै छ, सिँचाइमा त्यस्तै छ होइन, अन्य क्षेत्रमा शिक्षाको क्षेत्रमा त्यस्तै छ, फरेस्टमा त्यस्तै छ होइन, ऊर्जामा त्यस्तै छ। भनेपछि के हो भने क्वालिटी अफ सुपरभिजन चाहिँ घट्यो कि त्यहाँ कर्मचारी चाहिँ बढेन भनेको त के हुन्थ्यो भने पहिले पहिले त सीमित सङ्ख्या हुन्थ्यो, अनि सीमित सङ्ख्यामा कर्मचारी हुन्थे, त्यहाँबाट सुपरभिजन क्वालिटी राम्रो हुन्थ्यो, जे आउटपुट आउँथ्यो त्यो राम्रो आउटपुट आउँथ्यो हो। त्यसले अहिले हामी अहिले बनेको आम कच्चा भन्छौँ कि किनभने त्यो सुपरभिजनको अभाव छ र त्यसलाई चाहिँ अनुगमन गर्ने, अब अनुगमन कुरा थुप्रै गर्छन् नेपालमा, अनुगमन भएन, अनुगमन भएन।
अभाव छ।
अब अनुगमन त तब हुन्छ जब केही कुरा भइसक्यो अनुगमन हुन्छ होइन। पहिले तपाईँले सुपरिवेक्षणै गर्नुपर्छ कि होइन, तपाईँले बनेको चिज राम्रो बन्दैछ कि छैन भनेर डेली त्यसलाई सुपरभिजन गर्नु पऱ्यो नि। त्यो सुपरभिजन गरेको राम्रो भएको भने पो अनुगमन गर्ने हो त। हामी अनुगमन मात्रै कुरा गर्छौँ, सुपरभिजन कुरै गर्दैनौँ कि। समस्या त्यस कारणले चाहिँ सडकका क्वालिटीहरू राम्रा हुँदैनन्, खानेपानीका स्रोतहरू राम्रा हुँदैनन्, सिँचाइका योजनाहरू राम्रा बन्दैनन्, दीर्घकालीन बन्दैनन्, भवनहरू बन्छन् त्यो राम्रा बन्दैन, किनभने त्यहाँ चाहिने सुपरभिजनको अभाव छ, जहाँ प्राविधिकहरूको अभाव छ।
दीर्घकालीन हुँदैन, सुपरभिजन भएन।
कृषिमा त्यस्तै छ, वनमा त्यस्तै छ। त्यसले यो प्राविधिक क्षेत्रमा वा सेवा प्रवाह गर्ने क्षेत्रमा पनि, सेवा प्रवाह गर्ने कार्यालयमा त नभनौँ, करदाता कार्यालयमा होला होइन, जहाँ चाहिँ सेवा प्रवाह गर्नुपर्छ, जहाँ जहाँ मानिससँग चाहिँ एभ्रिडे भिड्नुपर्छ होइन, जहाँ अब यातायात व्यवस्था कार्यालय सुन्नुहुन्छ नि, यातायात व्यवस्था कार्यालय 3 महिना 6 महिनासम्म लाइसेन्स पाइँदैन, त्यहाँ सिस्टम त्यहाँ मसिन्सहरूको अभाव छ, मान्छेहरूको अभाव छ, त्यही त हो नि, पुँजीको अभाव, स्रोतको अभाव, साधनको अभाव, त्यसै मिलो हो नि त होइन। त्यो पुँजी स्रोत साधन चाहिँ सेवा प्रवाह गर्ने कार्यालयहरूमा कम छ, त्यहाँ चाहिँ त्यति ध्यान दिइँदैन। तर पुलिस आर्मीको दरबन्दी चाहिँ एकैचोटि बढ्छ कि, अब 1000 2000 3000 पुलिस आर्मीको दरबन्दी एकैचोटि बढ्छ क्या होइन, त्यो प्रब्लम हुन्छ।
भनेपछि संयोजन, कर्मचारी संयोजन भएन, चाहिने ठाउँमा अभाव छ, नचाहिने ठाउँमा थुप्रिएको छ।
नयाँ ठाउँ थुप्रिएको त्यो इम्ब्यालेन्स छ, पक्कै छ।
त्यसलाई ब्यालेन्स गर्नु आवश्यक छ।
त्यसलाई चाहिँ राइट साइजिङ गर्नुपर्छ, डाउन साइजिङ पनि होइन, अप साइजिङ होइन, राइट साइजिङ गर्नुपर्ने अवस्था छ।
राइट। दर्शकवृन्द, यति बेला तपाईँ कार्यक्रम रूपान्तरण हेर्दै हुनुहुन्छ। हामी यति बेला सुमन प्रसाद शर्मासँग कुराकानी गरिरहेका छौँ। सुमन प्रसाद शर्मा उहाँ क्षेत्रीय प्रशासकदेखि महालेखा नियन्त्रक हुँदै सूचना तथा सञ्चार मन्त्रालय, अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय र शान्त पुनर्निर्माण मन्त्रालयको सचिवको जिम्मेवारी वहन गरेर हालसालै मात्र सेवानिवृत्त हुनुभएको हो र अहिले अमेरिका भ्रमण रहनुभएका उहाँले भने जस्तै नेपालको प्रशासनिक क्षेत्रको सुधारका लागि अवधारणाहरू आवश्यकता छन् र यस्तो अवधारणा बनाउनुपर्छ कि कर्मचारीहरूलाई ब्यालेन्समा राख्नुपर्छ, नचाहिने ठाउँमा थुप्रिएको छ, चाहिने ठाउँमा अभाव छ, यसलाई ब्यालेन्स गर्नुपर्छ र सँगसँगै वैदेशिक सहायताको सवालमा पनि उहाँले आफ्नो धारणा राख्नुभयो। र अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। जस्तो म यहाँलाई सोध्न चाहन्छु, एनआरएन विश्वको 77वटा देशमा फैलिएको छ, यहाँ माथिल्लो निकायमा बसेर त्यो राम्रोसँग बुझ्नु भएको छ। जस्तो एनआरएनले नेपालको लागि गर्न सक्ने सम्भावना यहाँले कतिको देख्नु भएको छ र के के सेक्टरमा गर्न सक्छ अरे?
होइन, एउटा पक्कै पनि यो किनभने एउटा चाहिँ नेपालमा समस्या देखिएको चाहिँ प्रोफेसनल अप्रोच हो कि समस्यामा, होइन? प्रोफेसनल अप्रोच कम छ कि। हामी धेरै कुरा के भन्छौँ भने हामी सक्छौँ, हामी नेपालीहरू गर्छौँ, पढाइलेखेका छौँ, जानकारी छ भन्छौँ, तर अनुभव छैन कि, अनुभव छैन, जस्तै एक्सपर्टिज छैन, प्रोफेसनलिजम छैन वा फाइन टच छैन, होइन?
एक्सपर्टिज छैन।
जस्तै के भन्छौँ भने हामी ठुलो, हामी एक्सप्रेस बनाउनु हामी सकिहाल्छौँ, नेपालीहरू किन विदेशी आउनु पऱ्यो भन्ने चाहिँ थुप्रो विवाद हुन्छ त्यहाँ, होइन? तर बाटोमा त्यसको खाल्डो कसरी पुग्दैन, होइन?
घर गाडी खाने।
तर खाल्डो चाहिँ खाल्डै खाल्डो छ बाटो चाहिँ कि। हाम्रो क्षमता छ भने त कमसेकम त्यो बाटो खाल्डो पुर्नु पऱ्यो नि, होइन? हाम्रो बाटोहरू अहिले भएका बाटो त सफा सुग्घर हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो नि। अब क्षमता ठुलो एक्सप्रेस बनाउने क्षमता चाहिँ छ हामीसँग, तर हाम्रो बाटो खाल्डो पुर्ने क्षमता चाहिँ छैन समय सिस्टममा, एउटा व्यक्तिको भने त्यो भनेको त मिसम्याच हो नि। त्यसै त्यस्तो बेलामा चाहिँ के हुन्छ भने तपाईँ बाहिरबाट एनआरएनहरू आउनुभएको छ भने एनआरएनहरूबाट केही पुँजीको अवस्था पनि होला, तर हाम्रो नेपाली समुदाय चाहिँ बाहिर अब केही सीमित व्यक्तिहरू बाहेक साधारणतया धेरै पुँजी सम्पन्न भएर बसेको र त्यहाँ गएर लगानी गर्नुपर्ने, त्यहाँ ठुला ठुला उद्योगहरू खोल्ने भन्ने चाहिँ मैले सम्भावना देखेको छैन। मझौला खालका उद्योगहरूमा, मझौला खालका र विशेष गरी सर्भिस इन्डस्ट्रीमा हाम्रो अहिले चाहिँ सर्भिस इन्डस्ट्री चाहिँ बढेर जानुपर्छ। नेपालको चाहिँ स्ट्रेङ्थ नै सर्भिस इन्डस्ट्रीमा छ। एग्रिकल्चर त छँदैछ हाम्रो कृषि, होइन? तर हाम्रो सेवामूलक उद्योगहरू जस्तै पर्यटन, होइन, जस्तै कम्प्युटर व्यवसायहरू, जस्तै अरू सर्भिसहरू, अब एयरलाइन्सहरू, होइन, जस्तै अब टुरिज्म सम्बन्धी व्यवस्थाहरू, यातायात सम्बन्धी व्यवस्था, सर्भिसेसको जुन इन्डस्ट्री छ त्यो सर्भिस रेस्टुरेन्टहरूको व्यवस्थाहरू, सर्भिसको इन्डस्ट्रीमा विदेशमा भएका नेपालीहरू वा एनआरएनहरूको थुप्रै अनुभव छ, उहाँहरूले काम गर्नुभएको छ, उहाँहरूमा विज्ञता छ, अनुभव छ, र त्यो अनुभव चाहिँ त्यहाँ जानु पऱ्यो भन्ने मलाई लाग्छ। पुँजी भन्दा पनि अनुभवको समस्या हो होइन?
अनुभव जानु पर्यो।
र हामी फाइनली त्यो काम गर्ने समस्या चाहिँ अर्को छ।
सार्प
जुन काम गर्छौँ त्यो दिगो रूपमा गर्ने, त्यसलाई राम्रो क्वालिटीमा गर्ने र त्यसबाट लामो समयसम्म प्रतिफल लिने, होइन? अब आज बनायो भोलि भत्क्यो, भोलि बनायो पर्सि भत्क्यो, यो समस्या छ क्या अपरिपक्व।
त्यो अपरिपक्व भयो।
किनभने हाम्रो त्यो अहिले पनि मैले भने क्वालिटी पुग्दैन, सुपरभिजन पुग्दैन, हामीसँग धेरै प्यारामिटर्सहरू पुग्दैन। तर यहाँ बस्नु तपाईँले देख्नुभएको छ what is quality, what is efficiency, what is, होइन, अब टाइमलिनेस, त्यो कुरा चाहिँ त्यहाँ जानु पऱ्यो, त्यो म्यानेजमेन्ट स्किल्सहरू त्यहाँ जानु पऱ्यो, टेक्निकल स्किल्सहरू जानु पऱ्यो, र त्यो स्किल्स चाहिँ नेपालीले लान सक्नुहुन्छ।
अब त अस्ति अमेरिकाको यो वेस्ट कोस्टमा बैठक भएको थियो, विज्ञ सम्मेलन भएको थियो, त्यो विज्ञ त अब नेपालमा उत्रिने भन्नुभएको छ नि।
र अनि त्यो एउटा जान सक्नु होइन। अर्को एउटा भन्ने कुरा धेरै सुनियो तर आए साँच्चै रूपान्तरण त भएको छैन नि, होइन? र त्यस्तै सर्भिसेस इन्डस्ट्रीमा पनि यहाँबाट लगानी जान सक्छ जस्तो लाग्छ। सर्भिसेस इन्डस्ट्रीमा नेपालमा होटल व्यवसायहरू, टुरिज्मको डेफिनेट नेपालको टुरिज्म नै हो मेनली। अब एनर्जी सेक्टरमा डेफिनेट छ, अब अलिकति मोबिलाइज गर्न सकिन्छ भने मोबिलाइज गर्न सक्ने एनर्जी सेक्टरमा जान सक्छ। बा अब अहिले त अब निजी लगानीमा गएर फास्ट, अब निजी लगानीमा गएर चाहिँ बाटोघाटोमा पनि लगानी हुन सक्ला, इन्फ्रास्ट्रक्चरमा लगानी सक्ला।
पूर्वाधार विकासमा
तर पूर्वाधारमा भने मैले चाहिँ सम्भावना एनआरएनको सम्भावना बढी सर्भिसेस इन्डस्ट्रीमा देखेको छु। उहाँहरूले सर्भिस इन्डस्ट्रीमा गएर त्यसको प्रडक्टलाई म्यानुफ्याक्चरिङ गर्ने, प्रडक्टलाई ब्रान्डिङ गर्ने, प्रडक्ट ब्रान्डिङ पनि हुनसक्छ।
सबभन्दा पहिला दिमाग लानु पर्यो।
जस्तै के भने हामीसँग प्रडक्ट्सहरू धेरै छन्, होइन? हामी र मेटेरियल बेचिरहन्छौँ नि, कतिपय ठाउँमा हामी जडीबुटी बेच्छौँ। अब त्यो जडीबुटीलाई नै प्रोसेसिङ याचकमै कुरा गर्नुहोस् न, र याचकमा टिपेर हामी बेच्छौँ, चाइना पठाउँछौँ, होइन? तर त्यहाँबाट चाहिँ प्रोसेसिङ भएर त्यो चाहिँ थुप्रै पैसामा बिक्छ भने त्यसैलाई ब्रान्डिङ गर्ने, प्रोसेसिङ गर्ने कुराहरूमा चाहिँ हाम्रो अलिकति कम छ कि हामी ब्रान्डिङ गर्न सक्दैनौँ, होइन? त्यही कुरा चाहिँ अरू ब्रान्ड नेम्सहरू लगेर ठुलो ब्रान्डमा परिवर्तन गरेर पतञ्जलीको कुरा त नभन्नु, एउटा स्पेसिफिक नाम पनि भन्यौँ, तर थुप्रै इन्डस्ट्रीहरू छन् जसले चाहिँ नेपालबाट र मेटेरियल्स लगेर त्यसलाई सर्भिस ब्रान्डिङ गरेर थुप्रै प्रडक्टलाई बेच्ने पनि छन्।
त्यो हाम्रो त्यसो ल आफ्नो ब्रान्ड बनाएको छ, ब्रान्ड बनाएको।
त्यस्तो अवस्थामा नेपालले आफै ब्रान्डिङ गर्न सक्ने र हाम्रो यो जुन एनआरएनको नेटवर्क छ, बाहिर विश्वभरि फैलिएको नेटवर्क छ, त्यो नेटवर्कलाई परिचालन गरेर हाम्रो ब्रान्ड एस्टाब्लिस गर्न सक्नुपर्ने आवश्यकता छ। नेपाल भनेको एउटा ब्रान्ड हो, नेपालको आफ्नै ब्रान्ड हुनसक्छ। जस्तै तपाईँ यो पोर्टल्यान्ड स्प्रिङ वाटर के यो पोल्यान्ड स्प्रिङ वाटर भनेको चाहिँ हाम्रो नेपाल स्प्रिङ वाटर किन नहुन सक्ने बा एभरेस्ट स्प्रिङ वाटर किन नहुन सक्ने, होइन? यो कुराहरूमा चाहिँ हामीले सोच्नुपर्ने। बा नेपालका भेजिटेबल प्रड्युसहरू मिडल इस्टमा किन जानु नसक्ने, मिडल इस्टको त थुप्रो सम्भावना छ, होइन? त्यसलाई बेटर प्रेजेन्टेसनको स्किल्सहरू हामीसँग छैन, ब्रान्डिङ स्किल्सहरूको कमी छ, प्रेजेन्टेसन स्किल्सहरू कमी छ। दबाई चलाइ गर्नुभएको छ, हामीले भएको छ वर्ल्ड वाइड छ भने त्यस्तै ब्रान्डिङ अरू पनि गर्न सक्नु पऱ्यो र त्यसको चाहिँ फाइनेन्सिङ गर्न सक्नु
त्यो त विदेशसम्म छ, अमेरिकासम्म पनि पहुँच्छ त्यसको लागि ब्रान्डिङको लागि त्यस्तो खालको दिमाग लानु पर्यो जसले चाहिँ सल्लाह सुझावहरू दिने त्यो खालको एक्सपर्टिजहरू चाहियो।
पऱ्यो, लानु पऱ्यो, गर्नु पऱ्यो मेरो विचारमा। यस यो चाहिँ नेपालको प्रडक्ट हो, नेपालको प्रडक्ट भने यो प्रडक्ट चाहिँ क्लास प्रडक्ट हो भन्न सक्नु पऱ्यो कि। नेपालको मिट प्रडक्ट्सहरू, नेपालको डेरी प्रडक्ट्सहरू तपाईँको इन्डिया, चाइना दुईवटा ठुलो कन्ट्रिज नेबर्समा उहाँहरूको यस्तो इकोनोमिक ग्रोथ भइरहेछ, होइन? उहाँहरूको फुड हेबिट्सहरू चेन्ज भइरहेछ, कन्जम्सन प्याटर्न्सहरू चेन्ज भइरहेछ। त्यो मार्केटहरूलाई एड्रेस गर्ने गरी ब्रान्डिङ गर्न सक्नु पऱ्यो, अट्र्याक्ट गर्नु पऱ्यो, हाम्रो ब्रान्ड एस्टाब्लिस गर्न सक्नु पऱ्यो।
अनि यो
त्यो पार्ट चाहिँ छैन। अब हामी र मेटेरियल पठाउँछौँ, र मेटेरियल पठाएर त कोही पनि छैन।
जस्तै एक्सपर्टिजहरू अब विदेशमा लानु पऱ्यो, उनीहरूले त्यो खालको दिमाग लगाएर चाहिँ नेपालमा चाहिँ त्यो खालले इम्प्लिमेन्ट गर्नु पऱ्यो भन्नुभयो। सबै अब नेपालमा त्यो खालको सम्भावना विदेश हान्नु भएको छ, नेपालमा के एक्सपर्टिजको अभाव हो अहिले?
म त हो भन्छु, कतिपय मान्नुहुन्न होला, सहमत हुनुहुन्न, तर मलाई चाहिँ के लाग्छ, अहिले पनि मैले भने हामी फास्ट ट्र्याक बनाउन सक्छौँ भन्छौँ, ठुल्ठुलो एक्सप्रेस हामी बनाउन सक्छौँ, मोनोरेल बनाउन सक्छौँ भन्छौँ, तर हाम्रो बाटोघाटोको स्थिति देखेको छु नि, किन त्यो बाटोघाटो राम्रो छैन त? किन आज पनि काठमाडौँबाट पोखरा जान हामी 200 किलोमिटर पोखरा जानलाई चाहिँ 7 घन्टा लाग्छ, 6 घन्टा लाग्छ। Why can't we do 200 kilometer in 3 hours? खोइ त हामीले हेरेको त्यो स्किल्स वा त्यो डेभलपमेन्ट त्यता किन नगएको? किन हामी चाहिँ लिनियर डेभलपमेन्टमा चाहिँ हामी गयौँ कि हामी यो लामो लामो तान्ने मात्रै डेभलपमेन्ट भयो कि बढी त अब लामो तान्ने होइन, अब बाटो चौडा हुनु पऱ्यो, बाटो डिप हुनु पऱ्यो, कम्फर्टेबल हुनु पऱ्यो। त्यो कुरातिर चाहिँ हाम्रो ध्यान कम छ। त्यही हामी मोर एन्ड मोर नम्बर मात्रै एड गऱ्यौँ, मोर किलोमिटर्स, मोर माइलेज होइन, more number, more liters of water होइन, मोर एरिया कल्टिभेसन होइन, त्यो कुरा चाहिँ मोर ट्रिज एड गऱ्यौँ, तर क्वालिटी अफ सर्भिसेस चाहिँ पुवर हुँदै गएको छ।
क्वालिटी चाहिँ हाम्रो
पुवर हुँदै नभए पनि कमसेकम त्यो अनुपातमा बढ्न सकेको छैन। त्यसले क्वालिटी अफ सर्भिस बढाउनुपर्छ नेपालमा, क्वालिटी अफ सर्भिस बढाउनुपर्छ, क्वालिटी अफ प्रडक्ट बढाउनुपर्छ। त्यो quality of product, quality of services चाहिँ विदेशमा रहेका नेपालीहरूले थुप्रै काम गरेर त्यो अनुभव हासिल गर्नुभएको छ। त्यसलाई गरिदिनु भयो भने त्यसको चाहिँ ब्रान्डिङ बढ्छ, त्यसको चाहिँ एस्योरेन्स बढ्छ, क्वालिटी एस्योरेन्स। र त्यो क्वालिटी एस्योरेन्स भयो भने एक्सपोर्ट हुनसक्छ र त्यसबाट हामी पैसा कमाउन सक्छौँ। र स्पेसली सर्भिसेस चाहिँ हाम्रो नेपालको ठुलो एसेट हो।
हो।
सर्भिस इन्डस्ट्रीमा लगानी गर्नुपर्छ होइन, यहाँ गर्ने सर्भिस इन्डस्ट्रीमा हो।
एनआरको एनआर नै हामी सबै एनआर हो, हाम्रो आँखा त्यता लाग्नुपर्छ।
लगानी पनि धेरै चाहिँदैन सर्भिस इन्डस्ट्रीमा होइन, अनुपातमा एउटा होटल खोल्न वा रेस्टुरेन्ट खोल्न वा कुनै टुरिज्म एउटा रिसोर्ट खोल्न होइन वा फेसिलिटी खोल्नको लागि चाहिँ अनुपातमा अब ठुल्ठुलो इन्डस्ट्रीको कम्पनी खोल्नुभन्दा त कार कम्पनी खोल्नुभन्दा त सजिलो हुन्छ नि। भनेपछि त त्योतिर हाम्रो चाहिँ एट्र्याक्सन हुनु पऱ्यो जस्तो लाग्छ एनआरएन्सहरूलाई। मेरो चाहिँ भन्नु चाहिँ अब सर्भिस इन्डस्ट्रीहरूमा अलिक फाइनेन्स अझै पनि पुग्दैन हाम्रो नेपाली सर्भिस इन्डस्ट्रीको। जुन होटल्सहरू तपाईँ यहाँ देख्नुहुन्छ क्वालिटीको, जुन बा बाटोहरूको क्वालिटी देख्नुहुन्छ बा देख्नुहुन्छ नि सर्भिसेस, स्मुथ सर्भिसेसहरू, त्यो सर्भिसेस नभएको कारणले पनि क्वालिटी टुरिस्ट एट्र्याक्ट गर्नलाई वा क्वालिटी प्रडक्ट एट्र्याक्ट गर्नलाई, हाम्रा क्वालिटी अब एन्टरप्रिनर्सहरू एट्र्याक्ट गर्नलाई हामीसँग समस्या छ होइन।
फाइन स्मुथ है
पिपल don't believe, अलिकति डुइङ बिजनेस इन्डेक्स पनि समस्या छ हामी कहाँ। हामी कहाँ पोलिसीको कन्सिस्टेन्सी छैन। पटक पटक सरकारहरू परिवर्तन भए, अस्थिर सरकार छ, नीति अस्थिर छ, कमाएको पैसा सिक्योर छ कि छैन। आखिर हामीले जति भने पनि अल्टिमेटली एउटा कुरा के बिर्सिनुहुन्न नेपालीहरूले भन्ने लाग्छ मलाई भने, कोही नेपालमा लगानी गर्न एकदम दौडादौड गरिरहेको छैन होइन।
छैन,
People are not finding Nepal as a very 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 right.
फकाउनु पर्ने अवसर छ, फकाउनु पर्ने अवसर छ।
अलिकति हामीले त आफूलाई ब्रान्डिङ गर्नु पऱ्यो, आफूलाई सेल गर्नु पऱ्यो, हामी कहाँ चाहिँ इन्भाइरोमेन्ट हामी ठिक छ भन्नु पऱ्यो होइन, पोलिसी कन्सिस्टेन्सी छ, हामी कहाँ चाहिँ तपाईँको चाहिँ यो यो सुविधाहरू छन्, हामी कहाँ लगानी गऱ्यो भने यो फाइदा छ भन्यो भने लगानी गरेर जाने हो।
अहिले त लगानी गर्ने त एनआरएन त लगानी गर्ने त हाइड्रो पावर लगानी गर्ने त एकदम इच्छुक छ। यहाँ ऊर्जा मन्त्रालयको सचिव पनि हुनुभयो एक समय।
हो,
हाइड्रो पावरमा नेपालमा लगानी गर्ने सम्भावना कतिको सेक्योर छ?
एकदम छ, एकदमै छ। किनभने अहिलेसम्म हाम्रो इन्स्टल क्यापासिटी भनेको तपाईँको 1200-1300 मेगावाट हो। त्यो भनेको ड्राई सिजन, वेट सिजनमा गएर 2800 मेगावाटसम्म एक दुई वर्षमा हुन्छ। त्यो भनेको पनि ड्राई सिजन हो। त्यो भनेको हाम्रो चाहिँ घटेर 1/3 हुन्छ। अहिले पनि हामी इन्डियाबाट थुप्रै 400-500 मेगावाट खरिद गरिरहेको छौँ, मेगावाट आवर खरिद गरिरहेको छौँ दैनिक रूपमा।
विद्युत खरिद गरिरहेको छौँ।
त्यसलाई डिस्प्लेस गर्नु मात्रै पनि हामीलाई ठुलो प्रोजेक्टहरू चाहिन्छ। र हाम्रो प्रोजेक्टहरू चाहिँ धेरै रन अफ the river सिस्टममा आधारित छन्। त्यो भनेको हिउँदमा हाम्रो प्रोडक्सन 1/3 हुन्छ। त्यो प्रोडक्सन चाहिँ 3 टाइम्स बढाउनुपर्छ। त्यो क्वालिटी बढाउँदाखेरि त्यसको रिलायबिलिटी अफ प्रोडक्सन पनि बढाउनु पर्ने हुन्छ होइन। र हाम्रो प्रोजेक्टहरू चाहिँ त्यसरी अब रन अफ the रिभरभन्दा पिकिङ स्टोरेजतिर जाने, अलिकति स्टोरेज प्रोजेक्टहरू बनाउने तिर ध्यान आकर्षित हुनु पऱ्यो, जसले चाहिँ रिलायबल पावर सप्लाई दिन सक्छ। जस्तै होइन, एकदमै सम्भावना पावर सेक्टरमा भएको चाहिँ कारण हो, तर त्यो लेभलको एनर्जीको लागि पनि इन्भेस्टमेन्टहरू चाहियो।
सम्भावना एकदमै सकारात्मक सम्भावना छ।
त्यसमा पनि एनआरएनले सहयोग गर्न सक्नुहुन्छ होइन। अब अर्को सब जस्तै कुरा भनौँ न, एनर्जीमै कुरा गर्ने हाइड्रो पावर लगानी गर्ने भने हाइड्रो पावर लगानीलाई मात्रै बुझियो, तर हामी कहाँ हाइड्रो पावर अलि रिलेटिभली महँगो छ होइन, प्रडक्ट कस्ट अफ प्रडक्सन महँगो छ। अब धेरै चाहिँ के भन्छ भने हामी जियोग्राफीको कारणले, हाम्रो विकट भएको कारणले भन्छौँ, त्यो मात्रै हो कि अरू पनि कारणहरू छन् होइन। त्यहाँभित्र फाइनेन्सली अब कुरा गर्न सकेर मात्रै अप्टिमाइज गर्ने थुप्रै सम्भावना रहला हाइड्रो पावर प्रोजेक्टको प्रोडक्सनलाई। त्यो अप्टिमाइज गरेर त्यसको चाहिँ कस्ट घटाउन सक्ने सम्भावना रहन्छ, लागत घटाउन सक्ने सम्भावना रहन्छ। त्यो लागत घटाउने सम्बन्धमा चाहिँ विदेशमा यत्रो थुप्रो मान्छेहरू काम गर्नुभएको छ, हाइड्रोलिक इन्जिनियरिङमा काम गर्नुभएको छ होइन, पावर जेनेरेसन्समा काम गर्नुभएको छ, जियो टेक्निकल इन्जिनियरिङमा काम गर्नुभएको छ।
एक्सपर्टिज टन्नै हुनुहुन्छ।
उहाँहरूको दिनु सक्नुभयो भने त्यसलाई हाइड्रो पावरको हाम्रो कस्ट अफ जेनेरेसन कम गर्न सक्छौँ। जो पनि हाम्रो नि हाइड्रो पावर चाहिँ कम्पिटेटिभ एनर्जी हुनसक्छ। अहिलेको चाहिँ एनर्जी कम्पिटेटिभ प्राइसमा छ जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन।
त्यस कारणले चाहिँ अलिकति त्यो कुरामा फाइननेस र क्वालिटी इम्प्रुभमेन्टमा चाहिँ यिनीहरू मेरो देख्छु।
अब अन्तमा हामीलाई भनिदिनुहोस् कि धेरै मेरा साथी सहकर्मीहरू त्यसै गरी पत्रकार मित्रहरूले पनि भन्नुभएको थियो, यहाँ अर्थ मन्त्रालयको पनि जिम्मेवारी सम्हालेको र यो अर्थ भनेको यहाँले भन्नु जसले अर्न गर्यो त्यसमा पावर हुन्छ भन्नु नि,
पावर भनेर त्यो के भने मतलब रिगार्ड हुन्छ अब डेफिनेटली, किनभने
भने मतलब अनि जस्तो अब यो नेताहरू विदेश धाउने उपचारका लागि अथवा विभिन्न बहानामा धाउने यो एकदम यो क्रियाकलाप अत्यन्त बढ्दो छ अहिले। धेरै नेताहरू अहिले अमेरिकामा पनि हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, कति जापान हुनुहुन्छ, कति अस्ट्रेलियामा हुनुहुन्छ। यसको स्रोत उहाँहरू कसरी घुम्नुहुन्छ? यसको स्रोत के हो? सरकारले खर्च गर्छ, के गर्छ?
होइन गर्छ, कतिपय अवस्थामा गर्छ होइन, यो फ्याक्ट कुरा हो, सबैले भनेको कुरा हो। अब यो कति गर्नुहुन्छ, यसको कुनै निर्देशिका, कुनै एउटा डाइरेक्टिभ्स, कुनै एउटा रुल्स रेगुलेसन्स बन्नुपर्छ भनेर पटक पटक ब्युरोक्रेटिक सर्कलबाट चाहिँ आवाज उठ्ने गरेको छ।
तर निर्देशिका बनेको छैन।
तर अब अहिलेसम्म चाहिँ भएको जस्तो मलाई लाग्दैन। अर्थ मन्त्रालयले निर्देशिका बनाउने प्रयास गरेको भन्ने मैले सुनेको छु। त्यसमा पटक पटक दबाबहरू आउँछ, तपाईँले भन्नु राजनीतिक दबाब भन्ने कुराहरू गर्नुहुन्छ, आउँछ। अब पटक पटक जानुपर्ने कुराहरू हुन्छ होइन। अब यो विषय चाहिँ क्याबिनेटबाट निर्णय गर्ने विषय हो, त्यस कारणले अर्थ मन्त्रालय रोक्ने भन्ने पनि विषय हुँदैन। क्याबिनेट निर्णय गर्दाखेरि अर्थ मन्त्रालयको प्रस्तावहरू जानुपर्छ। तर जाँदाखेरि पनि मैले भनौँ पटक पटक तपाईँको भन्नुभयो जस्तै फोनबाट मैले धम्की पनि पाएको छु, मैले चाहिँ अब पनि पाएको छु होइन। यो विषयमा त्यो कुरा किन भएन, मेरो किन भएन, मेरो किन गरिदिनुहुन्न तपाईँ भन्ने खालको कुराहरू पनि आउँछ। अब यस्तो कुरामा चाहिँ अर्थ मन्त्रालयले सकेसम्म कम्प्रोमाइज नगरेर यसलाई अगाडि यसलाई चाहिँ कस्न प्रयास गर्छ, तर एउटा नियम भइदिए छैन हुन्थ्यो।
यसको लागि निर्देशिका अथवा नियम भएको छैन पनि।
जस्तै अस्ति पनि यो कुरा आयो, यो अब पूर्व चाहिँ विशिष्ट पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धी चाहिँ एउटा विधेयक तयार हुनुपर्छ भन्ने कुरा पनि भयो। यसमा चाहिँ त्यही विधेयक पनि छलफलमा छ जस्तो लाग्छ। अब कसले कति सुविधा पाउने हो, को कसले चाहिँ उपचार खर्च पाउने हो विदेशमा जाँदा, कस्तोसम्मको रूपमा पाउने हो, एउटा निर्देशिका वा त्यसको मापदण्ड, निर्देशिका भन्दा पनि एउटा मापदण्ड चाहिँ तयार भएर एउटा नीति नियम त्यसो गर्नु पनि पर्छ, सरकारले गर्नु पनि पर्छ।
त्यो तय गर्नु पर्यो, निर्देशिका बनाउनु पर्यो, आन्तरिक नीति नै।
आफ्नो एउटा
अहिलेसम्म केही छैन है अन्यल।
स्पष्ट नीति मापदण्ड चाहिँ छैन, त्यो चाहिँ मान्नुपर्छ, स्पष्ट मापदण्ड छैन।
जस्तो तपाईँका एक्जाम्पलको लागि तपाईँका त्यस्तै खालको एउटा दबाब आयो, एकजना नेता अब अमेरिका आउनु हुनुभयो, उहाँको लागि भिसा अप्लाई गर्नु, उहाँले भिसा पाउनुभयो, अब यो खर्च तारतम्य कसरी मिलाउनुहुन्छ?
अब होइन त्यस्तो त हुँदैन होइन, त्यस्तो त हुँदैन। तर कतिपय अवस्थामा अमेरिका नेताहरू अमेरिका आउनुलाई भन्ने त हुँदैन। कार्यक्रम जानुपर्छ।
एक्जाम्पल।
जस्तै अब अहिलेको सरकारले पनि यो विदेश भ्रमणमा कडाइ गर्ने भनेर राखेपछि विदेश भ्रमणका स्वीकृति त क्याबिनेटले गर्नुपर्छ धेरै जसो होइन, क्याबिनेटले पनि स्वीकृत गर्दैन। तर क्याबिनेट स्वीकृत गरिदियो भने अर्थ मन्त्रालय रोक्नु पनि सक्दैन। अर्थ मन्त्रालय ओन्ली मैले भने खजान्ची हो, अर्थ मन्त्रालय भनेको खजान्ची हो होइन।
भनेपछि ए क्याबिनेट बैठकले निर्णय गर्यो भने त्यो मेमो तपाईँको आएपछि तपाईँले त्यसलाई पास गर्नुपर्छ।
अब त्यो दिनु पऱ्यो, त्यो दिनु पऱ्यो होइन, किन क्याबिनेट भनेको त मेरो मास्टर हो होइन। मेरो मास्टरले चाहिँ दियो भनेपछि म खजान्ची दिन्न भन्नु त भएन होइन, म ट्रेजरर भएँ नि। त्यस कारण तर अर्थ मन्त्रालयले आफूले पेस गर्दाखेरिमा चाहिँ यो गर्नुहुन्छ है, यो गर्नु हुँदैन है भनेर दिएकै हुन्छ, राय चाहिँ दिएकै हुन्छ।
भनेपछि नेपालको प्रशासन राजनीतिबाटै जकडिएको छ, यसमा दुई मत छैन।
त्यसरी नभनौँ, त्यसरी त नभनौँ, एउटै मात्रै कारण त होइन, इन्टर मिक्स कारणहरू इन्टरडिपेन्डेन्ट छ।
यदि होइन भने मैले हाम्रा
तर राजनीतिक सुधार भयो भने यो दुइटै होइन, एउटा सुधार दुईबाट बटममा पनि सुधार हुन सक्छ।
मलाई आएका प्रतिक्रिया अनुसार मैले यहाँलाई भन्नुपर्दाखेरि मेरा सहकर्मीहरूबाट आएको प्रतिक्रिया अनुसार चाहिँ यदि यस्तो थिएन भने कर्मचारीले जुन रूपमा सेवाग्राहीलाई सेवा दिएर चाहिँ देशको समुन्नत विकासका लागि योगदान दिन सक्थ्यो, त्यो पनि त नगर्ने रूपमा त्यति प्रभावकारी देखिएको छैन नि, यसलाई मान्नुहुन्छ यहाँले?
हो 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 त्यही त म मान्दैछु, पक्कै हो नि, त्यो त देश विकास भइहाल्छ नि।
अनि अर्को कुरा भनेको त्यहाँ ट्रेड युनियन अथवा त्यो आधिकारिक ट्रेड युनियन के के खुलिया छ नि, एमाले माओवादी, हो त्यो आवश्यक थियो हजुरलाई लाग्छ?
हो त, त्यही त अहिले मैले सुरुमै भनेँ, त्यो सुरुमै भनेँ, त्यही त विकृति आयो होइन, विकृति आयो। त्यसले गर्दाखेरि के भयो भने होइन गर्नुपर्ने हो, त्यही नै पटक पटक आवाज उठेको छ।
अनि यसलाई अब चाहिँ हामीले वास गर्न सक्दैनौँ।
तर किन भइरहेको छैन राजनीतिक वृत्तबाट त्यो कुरा राम्रो पनि बुझ्दिनँ म पनि, किनभने यसले विकृति के ल्यायो भने अनुशासित एउटा त्यो वर्ग हुनुपर्छ कर्मचारी भनेको, लाइन अफ कमान्ड हुनुपर्छ कि चेन अफ कमान्ड चाहिँ हुनु पऱ्यो नि त।
कर्मचारीले राजनीति गरेको त होइन नि,
तपाईँ चेन अफ कमान्ड चाहिँ हाकिमले निर्णय गर्ने अनि तलबाट एकजना सपोर्ट स्टाफले आएर किन गर्ने भनेर झगडा गर्न थाल्यो भने त त्यसले त कर्मचारी त बिग्दैन कि, चल्दैन कि।
ट्रेड युनियन त उल्टने चेन अफ कमान्डै भएन। अहिले भइरहेको त्यही छ।
अहिले भइरहेको त्यो छ, अहिले भयो, अब अहिले त केही सुधार अलिकति भएको छ, तर 4-5 वर्ष अगाडि त निकै गाह्रो थियो।
भनेपछि यहाँले पनि काम गर्ने, यहाँले पनि काम गर्ने अवस्थामा केही असहज बेहोर्नु भयो,
अफकोर्स धेरै व्यवस्था मलाई कर्मचारी कहाँ हेरेर चाहिँ सरुवा किन गरी कति भन्ने कुराहरू भएका छन्, किन नहुनु, भएको छ, त्यस्तो किन नहुनु होइन। तर पटक पटक हामीले रेजिस्ट गरेका छौँ, मैले चाहिँ व्यक्तिगत रूपमा रेजिस्ट गरेको छु, यो कुरालाई व्यवस्था गरेको छु होइन, रेजिस्ट गरेको छु।
त्यसलाई व्यवस्थापन गरौँ यहाँले
त्यो कुरा चाहिँ उहाँहरूको हितमा नहुँदाखेरि पटक पटक कुरा उठाउने, एग्रेसिभ रूपमा आउने होइन, अब तपाईँलाई चाहिँ अलिकति धम्कीपूर्ण भाषा पनि प्रयोग गर्ने कुरा हुन्छ नेपालमा।
एग्रेसिभ हुने।
त्यो चाहिँ समस्या भयो। त्यो हुँदाखेरि तपाईँले के भने फ्री थिङ्किङ अलिक भएन कि, म्यानेजरले के गर्नु पऱ्यो, फ्री थिङ्किङ गर्नु पऱ्यो, काम लगाउनु सक्नु पऱ्यो, फायर एन्ड फायरको सिद्धान्त हुनु पऱ्यो नि। त्यति नै नभने पनि त्यो त एउटा व्यक्तिलाई सुरक्षा दिने नाममा सेवाको सुरक्षा चाहिँ भएन कि।
भएन।
एकजना कर्मचारीको व्यक्तिको सुरक्षा चाहिँ भयो, व्यक्तिको जागिरको सुरक्षा चाहिँ हुन्छ, त्यसको व्यक्तिको अवसरको सुरक्षा चाहिँ हुन्छ। उस किन त्यहाँ सरुवा हुने, म जान नपाउने हकको सुरक्षा हुनु पऱ्यो भन्ने चाहिँ हुन्छ। तर त्यहाँको सेवा प्रवाह कसरी मिलाउने त भन्ने सेवाको सुरक्षा त भएन नि, होइन?
त्यसको कुनै एउटा रोड म्यापै छैन।
सेवाको सुरक्षा हुनु पर्ने पहिला त जनताले पाउने सेवाको सुरक्षा गर्नको लागि त्यो खालको प्रवृत्तिमा सुधार आउनुपर्छ। र डेमोक्रेसी भने मलाई चाहिँ त्यो प्रवृत्तिलाई त त्यसरी छाडा हुनुपर्छ जस्तो लाग्दैन, होइन?
अब लास्टमा अब हामी टुङ्ग्याउँछौँ। अब अन्त भन्नुहोस्, समग्रमा प्रशासनिक सुधारका लागि तपाईँको नजरबाट हेर्दाखेरि नेपालमा के गर्नुपर्छ?
प्रशासनिक सुधार त अहिले त हेर्नुहोस्, अहिले फेरि ट्रान्जिसनको टाइम भयो, होइन? अब एउटा समस्या हामीले दुई तिनवटा कुरा त्यो चाँडै पनि सम्भव छैन। अहिले के भयो भने हामी सङ्घीय संरचनामा गयौँ, होइन? अब यो फेडरल रूपमा गयौँ, अब विकेन्द्रित छ।
यहाँनिर मैले रोक्न सक्छु होला। तपाईँ एउटा प्रशासक भएको नाताले, एउटा सक्षम प्रशासक अनि खरो एउटा चाहिँ प्रशासक भएको नाताले यो 7वटा सङ्घीय राज्य आवश्यकता थियो
अब त्यो विषय चाहिँ राजनैतिक होइन, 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 त्यो राजनैतिक त्यो चाहिँ अब अहिलेको अवस्थितिको सिर्जना हो, राजनैतिक अहिलेको राजनीतिक अवस्थाको सृजना हो है।
अनि यहाँको व्यक्तिगत धारणा
त्यो के भन्नु त्यो त राइट रङ भन्नु निर्धारण गरेको त्यो एउटा चाहिँ सल्युसन हो।
राजनीतिक माहौलले निर्धारण गरेको
त्यो सल्युसन राइट पनि होला, रङ पनि होला, त्यो चाहिँ समयले बताउला, त्यो होइन, त्यो चाहिँ समय बताउला।
मैले मात्र कर्मचारी तन्त्रको हिसाबमा त्यो प्रक्रियालाई उपयुक्त मान्नु कि नमान्ने?
तर अब चाहिँ अब यो तर त्यस दुईटै पक्ष छ। मैले भने एउटा पक्ष के छ भने सर्भिस डेलिभरी चाहिँ मोर अकाउन्टेबल हुन्छ। अब मान्छे के हुन्छ भने त्यही चाहिँ तपाईँको चाहिँ सरकार भयो, त्यही सरकारले चाहिँ तपाईँको बाटो बनायो, ए मेरो बाटो किन भएन मेयर साहब भन्न त तपाईँ जान सक्नुहुने भयो। पहिले त कसले बनाउँथ्यो, कसले बनाउँथ्यो, ठाउँ तरिका थियो, कार्यक्रम योजना पर्छ पर्दैन।
केन्द्रमा
सो त्यो अकाउन्टेबिलिटी चाहिँ बढ्छ, लोकल लेभलमा रिसोर्सेस जाँदा अकाउन्टेबिलिटी बढ्छ।
खर्च अत्याधिक बढ्छ,
तर फेरि त्यसको ड्रब्याक चाहिँ के भने खर्च पनि अत्याधिक बढेको छ। र तर त्यो अनुसार अब ट्याक्सेसन बढ्यो नि, त्यहाँ खर्च बढेको कारण जताभावी ट्याक्स बढ्यो भन्ने कुरा पनि भए। यो चाहिँ टेम्पोररी इस्यु हो भने यसलाई सल्भ होला। तर साथसाथमा अब प्रायोरिटाइजेसनको कुराहरू पनि आउँछ, नेसनल प्रायोरिटी पनि विक हुन्छ र सानो सानो कामले बढी प्रायोरिटीमा आउँछ।
केन्द्र पनि विक हुन्छ।
जस्तै म एकजना दुईजना मेयर साहबहरूलाई भेटेको छु, पछि मैले काभ्रे गएर तपाईँहरूको चाहिँ के हो प्रायोरिटी भने कतिपय ठाउँमा अलिक प्रायोरिटी छ, होइन? जस्तै इक्जाम्पल सुर्खेत पनि सुर्खेतमा गएँ, अब उहाँहरूको वीरेन्द्र नगरपालिकाको समस्या छ, खानेपानीको समस्या छ, सिँचाइको समस्या छ, ठुलो समस्या छ। अनि तपाईँको बजेटमा कहाँ छ त भने खानेपानी 13 नम्बरमा छ क्या उहाँको बजेटमा, होइन?
13 नम्बरमा
के गर्नु भन्दा तर उहाँसँग रिसोर्सेस छैन। उहाँले के भन्नुहुन्छ, मसँग त्यो यति धेरै पैसा लाग्छ, मलाई भेरीको पानी पम्प गर्नुपर्छ सिँचाइ गर्नलाई, त्यो पैसा त मसँग छैन, त्यसमा मसँग त्यो पानीको त्यो समष्टिगत योजना बनाउन सक्दिनँ, त्यस कारण म त सानोतिना पाइपलाइन यसो हाल्ने काम गर्छु, 13 नम्बरमा जाने भयो, होइन? उहाँको पैसा त अन्त सडक बनाउन जाने भयो भने प्रायोरिटीमा समस्या हुन्छ, किनभने उहाँहरूसँग रिसोर्सेस पुग्दैन र रिसोर्सेस छरिन्छ।
भनेपछि प्रायोरिटीमा
अहिलेको पनि हाम्रो भएको समस्या भनेको रिसोर्सेस छरियो भन्ने नै हो। समष्टिगत रूपमा रिसोर्सेस छरियो, आर्थिक स्रोतहरू छरिएर त्यो अनुरूप चाहिँ काम हुन सकेन, एउटा बलियो राम्रो समष्टिगत काम हुन सकेन, धेरै ठाउँमा हात हाल्यौँ, धेरै ठाउँमा छर्यौँ, बाटो बनायौँ भने सानो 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 बाटो बनायौँ, होइन, एउटा राम्रो बलियो बाटो बनाएनौँ भन्ने हो नि त। अब त्यो झन् छरिने सम्भावना झन् बढ्यो, होइन, झन् बढ्यो धेरै सरकार भएपछि सबैले खुसी पार्ने, सबैजना भन्यो। तर अर्को फाइदा चाहिँ के हो भने अकाउन्टेबिलिटी चाहिँ बढ्यो, अकाउन्ट चाहिँ बढ्यो। So what will win in future, अब त्यो त हेर्नुपर्छ, एउटा ड्रब्याक छ, कतातिर हाम्रो मार्ग चाहिँ जान्छ। अब हामी विकृतितिर जान्छौँ भने त्यो बढ्दै बढ्दै जाला, र त्यसलाई फेरि बिस्तारै बिस्तारै व्यवस्थापन गर्दै हामी गयौँ भने सुमार्गतिर जाला र हामी प्रगतिमा पुगौँला। म त्यो नेगेटिभ पनि छैन, पोजिटिभ पनि छैन, त्यस कारण अहिले बिचमा न्युट्रल जङ्सनमै छौँ हामी।
आशावादी हुनुहुन्छ।
जङ्सन आशावादी छु, आशावादी चाहिँ छु, किनभने हरेक परिवर्तन हामी आशावादी हुनुपर्छ। हरेक परिवर्तन भएन भने फेरि परिवर्तन, फेरि परिवर्तन, फेरि परिवर्तन कति गर्ने होला, होइन? अब सबै मानिस सबै किसिमका व्यवस्थाबाट उन्नति गरेकै छन्, होइन, भनेकै छन्। अब विभिन्न व्यवस्थामा सबै देशका उन्नति भएकै छन्, हामीले पनि गर्न सक्छौँ। पटक पटक भएन भने चाँडो चाँडै कहिले व्यवस्था परिवर्तन गर्ने, कहिले कर्मचारी परिवर्तन गर्ने, कहिले चाहिँ पद्धति परिवर्तन गर्ने, होइन, कहिले नियम कानुन परिवर्तन गर्ने, कहीँबाट कहीँ पुग्दैन यसबाट अगाडि
सिस्टममा एउटा चाहिँ सिस्टमलाई फलो गर्दा
कहीँ न कहीँ एउटा टाइम त्यही त। अब हाम्रो
कहीँ कतै थोर बहुत परिवर्तन गरेर अगाडि बढ्न सकिन्छ, तर हरेक कुरालाई ऱ्याडिकल परिवर्तन गर्दाखेरि प्रभाव पर्छ भन्ने कुरा
एक्ज्याक्टली। अब त अहिले चाहिँ के छ भने लोकल गभर्मेन्ट्सहरूको चाहिँ अब परिपक्वता छैन वा उहाँहरूमा अलिकति दक्षता छैन, उहाँहरू त्यो खालको प्लानिङ क्षमता छैन भन्ने कुरा धेरै गरिन्छ, होइन? त्यो समस्या पनि हो, रियालिटीमा हो।
हो, देख्दै आइरहेको पनि हो।
तर त्यो कुरा चाहिँ अब बढाउनुपर्छ, समस्या पनि बढ्दै जान्छ भन्ने किसिमको एक खालको स्कुलिङ अफ थट पनि छ। सबै दिनुपर्छ, उहाँले सबै गर्नुहुन्छ, आफै बढ्दै जान्छ भन्ने एउटा खालको स्कुल अफ थट छ। अर्को स्कुल अफ थट चाहिँ के छ भने होइन, केन्द्रीकृत गर्नुपर्छ, बिस्तारै बिस्तारै छोड्नुपर्छ भन्ने पनि छ। मेरो विचारमा दुवै एक्सट्रिम हुन् र बिचमा बसेर हामीले चाहिँ केही केन्द्रीय कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, केन्द्रीयले रखवाली गर्नुपर्छ, केन्द्रीयले डाइरेक्टिभ दिनुपर्छ, केन्द्रीयले सपोर्ट गर्नुपर्छ र केन्द्रले रेगुलेसन गर्नुपर्छ, नियमन गर्नुपर्छ र स्थानीय निकायहरूलाई चाहिँ काम गर्न दिनुपर्छ, होइन? त्यो खालको र केन्द्रीय सोच पनि राख्नुपर्छ। कहिले स्थानीय सोचबाट मात्रै चाहिँ हुँदैन,
केन्द्रबाट सीमित कुराहरूमा चाहिँ कन्ट्रोल लगाम लगाउने र अरू कुरा चाहिँ स्थानीय स्तरमा छोडिदिने नियमन गर्नुपर्छ।
हुन्छ, छोडी पनि दिनुपर्छ, तर नियमन गर्नु, रेगुलेट चाहिँ गर्नुपर्छ, उहाँहरूले स्ट्यान्डर्ड डेभलप गर्नुपर्छ, रेगुलेट गर्नुपर्छ
त्यसो गऱ्यो भने कर्मचारी तन्त्रको डेभलप हुन्छ र सेवाग्राहीले सो अनुसारको सेवा पाउँछ।
हुन्छ। र नत्र अहिले चाहिँ के सङ्घीय कर्मचारी तन्त्रमा रूपान्तरण हुने सम्बन्धमा समस्याहरू देखा परिरहेका छन्, कर्मचारी जान नचाहने, केन्द्रीय सरकारको सेवाबाट प्रादेशिक सरकारको सेवामा, प्रादेशिक सरकार स्थानीय सरकारको सेवामा होइन, राजनीतिक दबाब लगाउने, जान्न चाहने कुराहरू छन्, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि समस्याहरू छन्।
त्यसको लागि पनि राजनीतिक दबाब जन्माउने।
अहिले
मुख्य कुरो तपाईँको चुरो कुरो चाहिँ तपाईँको नीति चाहियो, निर्देशिका चाहियो,
नीति चाहिँ छ हेर्नु, नेपालमा नीति र कानुन अभाव पनि होइन, इन्फोर्समेन्टको अभाव हो। कानुन इम्प्लिमेन्टेसनको अभाव हो, इन्फोर्समेन्टको अभाव हो, स्ट्यान्डर्ड्सको अभाव हो होइन।
इम्प्लिमेन्टेसनको अभाव, प्रतिबद्धता नभएको मात्र।
स्ट्यान्डर्ड्सहरू चाहिँ त्यो कसरी लागू गर्ने भन्ने सम्बन्धमा त्यो नियमन गर्ने निर्देशिकाहरूको अभाव, मापदण्डहरूको अभाव हो। नीति ऐन नियम यति छन्,
नियम यथेष्ट छन्, आयोग सायोग यति
नीति त नेपाल वर्ल्डको बेस्ट नीति नै त्यही नै हुन्छ, हेऱ्यो भने के फरक पर्दैन होइन। सबैजना पढ्नु भएको केही फरक पर्दैन, प्रतिबद्धता हुनु पऱ्यो, त्यो अनुसारको वातावरण सिर्जना हुनु पऱ्यो।
भनेपछि सबभन्दा ठुलो कुरो प्रतिबद्धता हुनु पर्यो। पक्कै पनि दर्शकवृन्द, सुमन प्रसाद शर्मा यहाँले हेरिहाल्नुभयो, एउटा सक्षम प्रशासक जसले 34 वर्ष लामो प्रशासनिक सेवाबाट हालसालैमा मात्र सेवानिवृत्त हुनुभयो र अमेरिका भ्रमणको अवसरमा रूपान्तरणले यो एउटा संयोग यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। हामीले उहाँका भावहरूबाट, उहाँले बोल्नुभएका कुराहरूबाट केही कुराहरू साभार गर्ने हो भने हामी नीति नियमको क्षेत्रमा नेपाल कहीँ कतै चुकेको छैन। नीति नियम यथेष्ट छन्, मात्र त्यसलाई परिपालना गर्ने या भनौँ कार्यान्वयन गर्ने पक्षमा हामी प्रतिबद्ध हुनु अति आवश्यक छ भन्नुभयो। यो अत्यन्त सान्दर्भिक अनि यो छोटो उद्गार यहाँ समक्ष राख्दै आजको यो विशेष रूपान्तरण भन्छु म, किनकि उहाँ नेपालबाट अमेरिका आउनुभयो, बिल गेट्स फाउन्डेसनको विशेष कार्यक्रममा आउनुभयो र मैले उहाँलाई विशेष रूपमा आग्रह गरेर
बिल एन्ड मेलिन्डा गेट्स भनौँ है, मेलिन्डा पनि हुनुहुन्छ फेरि विदेशमा, जेन्डर इस्यु आउला है।
मेलिन्डा पनि हुनुहुन्छ, मेलिन्डा गेट्स समानताको हिसाबमा कार्यक्रममा आउनुभएको।
मेलिन्डा गेट्स आउनु।
उहाँ न्युयोर्क आउनुभएको समयमा यो संयोग जुलाइदिनु हुने यहाँ क्विन्स कम्युनिटी बोर्ड 5 का मेम्बर, एकदमै एक्टिभ मेम्बर भन्छु म, जसले नेपाली कम्युनिटीलाई चाहिँ एकताबद्ध गर्नलाई सधैँभरि भूमिका खेल्नु भएको छ, मोहन गेवाली। उहाँलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु टिम रूपान्तरण तर्फबाट। र त्यसै गरी यो सुन्दर लोकेसन हामीलाई प्रोभाइड गर्नुभएको छ न्युयोर्क लाइफ इन्सुरेन्सका एकदम जल्दा बल्दा कर्मचारी जनक भण्डारीले, उहाँलाई पनि हामी एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै सुमन सरसँग आउनुभएका टिमहरू हामीसँगै हुनुहुन्छ। हामी यो वार्तामा जुटिरहँदाखेरि हामी सबै सँगै थियौँ र सबैले यसलाई नजिकबाट निहालिरहनु भएको छ र दर्शकहरूले पनि हेर्नुभयो, एकदम स्वच्छ प्रतिक्रिया दिनुहोला, किनकि उहाँ सक्षम प्रशासक हो, सँगसँगै मैले उहाँलाई खरो प्रशासक पनि भनेर चिन्छु। र उहाँसँग नेपालमा हुँदा पनि जसरी एकाध भेटघाट भयो, तर त्यो नगर्ने भेटघाट भयो, किनकि त्यो बेला उहाँलाई प्रेसर थियो, तपाईँ चापमा हुनुहुन्थ्यो, तपाईँ हरेक ठाउँमा अब बिजीका बिजी हुनुहुन्थ्यो। तर अहिले यो खालको संयोग जुड्यो रूपान्तरण मार्फत। यहाँहरूलाई कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र यो कार्यक्रमलाई प्रायोजकका रूपमा मुस्ताङ थकाली किचन र त्यसै गरी आयुर्वेदा क्याफेले सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा सुमन प्रसाद शर्मा जस्तै अन्य व्यक्तित्वहरू, त्यसै गरी न्युयोर्क र अमेरिकाभरि रहेका अन्य डायस्पोरिक व्यक्तित्वहरूलाई हामी कार्यक्रम रूपान्तरणमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। आजको यो श्रृङ्खलाबाट आजका हाम्रा स्रोत व्यक्ति या भनौँ आजका हाम्रा अतिथि पूर्व सचिव सुमन प्रसाद शर्मासँगै म अकुर लुइटेल बिदा माग्छु। नमस्ते।
नमस्ते।